महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल। पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ पुनर्निर्माण प्राधिकरणको सन्दर्भमा। सरकारले भूकम्प पुनर्निर्माण महाअभियान जुन सुरु गर्ने भनेको थियो, त्यो अभियान जुन रफ्तारमा जानुपर्ने हो त्यो रफ्तारमा अघि बढ्न सकिरहेको अवस्था छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको काम गराई सन्तोषजनक नभएको भन्दै प्रधानमन्त्री कार्यालयले बोलाएर स्पष्टीकरण सोधेपछि अहिले फेरि यो अभियान एक खालले विवादित बन्न पुगेको छ र यसलाई केहीले पुनर्निर्माण प्राधिकरणमा दलहरूले आफ्नो मान्छेहरूलाई राख्न खोजेको भन्ने आरोप लगाइरहेका छन् भने अर्का थरीले यसलाई यहाँ काम हुन नसकेका कारणले गर्दाखेरि पुनर्निर्माण प्राधिकरणमा नेतृत्व परिवर्तन आवश्यक भएको बताइरहेका छन्। तर कुरा जहाँ जसरी जे गरेर भए पनि समस्या कहाँनिर हो भने पुनर्निर्माण प्राधिकरणको नाममा अहिले जुन खालको राजनीति भइरहेको छ त्यसमा कुनै न कुनै रूपमा नेपालका राजनीतिक दलहरूको भित्री चलखेल पक्कै छ र राजनीतिक दलहरूको चलखेलका कारण अहिले पुनर्निर्माणको काम एक किसिमबाट जुन रफ्तारमा अघि बढ्नुपर्ने हो त्यो रफ्तारमा अघि बढ्न सकेको छैन। भूकम्प गएको 20 महिना बितिसक्यो तर अझै पनि भूकम्प पीडितहरू पालमुनि बस्न बाध्य छन्। यतिको जाडो बढिसक्दा पनि भूकम्प पीडितहरूको बेहाल छ। भूकम्प पीडितहरूको यतिको बेहाल हुँदाखेरि पनि नेपालका राजनीतिक दलहरूको लडाइँ अझै पनि राजनीतिक तहमा र सत्ता लुछाचुँडीमा नै केन्द्रित छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। किन अहिले आएर भूकम्प पुनर्निर्माण प्राधिकरणमा राजनीतिक चलखेल भइरहेको छ, किन यति बेला आएर यो विवाद भइरहेको छ, के साँच्चीकै पुनर्निर्माण प्राधिकरणले काम गर्न नसकेको हो वा त्यही रफ्तारमा काम नभएको हो वा सरकारको असहयोगका कारण काम नभएको हो वा सरकारले सहयोग गर्दा गर्दै पनि पुनर्निर्माण प्राधिकरणले सरकारलाई असफल बनाउनका लागि यो काम गरिरहेको हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र यसमा भूकम्प पीडितहरूलाई राहत दिनका लागि जे जे खालका प्याकेजहरू ल्याएका थिए ती प्याकेजहरू अहिलेसम्म किन कार्यान्वयन हुन सकेनन् र त्यसका लागि दोषीको, जिम्मेवारको र अब के हुनुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। यही विषयमा यो आजको सन्दर्भ हामी प्रस्तुत गरेका छौँ र कार्यक्रमको सुरुवातमा यही विषयसँग सम्बन्धित जुन सिइओ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ सुशील गेवालीको विषयमा जुन विवाद उत्पन्न भइरहेको छ यो विषयमा एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ।
20 महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल। पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
विनाशकारी भूकम्प गएको 20 महिना पूरा भइसकेको छ। दुर्भाग्य अहिलेसम्म हजारौं भूकम्प पीडित पाल र टहरामा जीवन व्यतीत गरिरहेका छन्। पुनर्निर्माण, पुनर्स्थापना तथा बस्ती स्थानान्तरण गर्न आवश्यक आधा रकम दाताले दिने भएपछि कामले गति लिन्छ भन्ने अपेक्षा गरिएको थियो, तर त्यो व्यवहारमा अझै लागू हुन सकेन। भूकम्पले क्षति पुर्याएको सार्वजनिक र निजी भौतिक संरचना निर्माणको सहजीकरण गर्ने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिने काम भयो, जसको प्रमुखमा सुशील गेवाली नियुक्त पनि भए। उनी नियुक्त भएको पनि एक वर्ष पूरा भइसकेको छ। तथापि हालसम्म प्राधिकरणलाई आवश्यक 208 कर्मचारीको आधा पनि काममा लगाउन सकेको छैन, जसका कारण कुनै पनि उल्लेखनीय काम गर्न सकेको छैन। यस कुराको पुष्टि हालसम्म भएका कमजोर व्यवस्थापनले गरेको छ। सरकार आफै अन्यलमा रुमलिएको छ। प्राप्त सहयोगको व्यवस्थापन गर्न सकिरहेको छैन। अल्पकालीन योजना नै बन्न सकेको छैन। दीर्घकालीन त परैको कुरा भयो। गएको झण्डै एक वर्षसम्म त वास्तविक पीडित छान्नकै लागि भनेर सरकारले समय बितायो। भूकम्प गएको छोटो समयमा विपद पछिको आवश्यकता पहिचान तयार भएको थियो, तर यही गतिमा सरकारले अन्य काम गर्न सकेन। यसरी सरकारले सर्वसाधारण तथा भूकम्प पीडितको भावनाको खिल्ली उडाएको छ। पुनर्निर्माण तथा पुनर्स्थापना गर्न आवश्यक जनशक्ति उत्पादन, वित्तीय व्यवस्थापन, निर्माण सामग्री उत्पादन तथा आपूर्ति गर्न सरकारले निजी क्षेत्रलाई परिचालन गर्ने व्यवस्था मिलाए पनि र भूकम्प पछिको पुनर्निर्माणमा दाता तथा विकास साझेदार निकायले जुन उदारता देखाएर सहयोग गरे पनि योजना कार्यान्वयनमा त्योभन्दा बढी दबाव परे पनि पुनर्निर्माणले राम्रोसँग गति लिन सकेन। भूकम्पमा मानवीय भौतिक क्षति त भयो नै, बाँच्नेहरूको भविष्यमा गम्भीर नकारात्मक असर पारेको छ। अहिलेको कछुवा गतिको पुनर्निर्माण कार्यक्रमले जनतामा निराशा छाएको छ। माउन्टेन टेलिभिजनका लागि कालिका शिवाकोटीको रिपोर्ट।
20 महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल। पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। वास्तवमा अहिले के देखिएको छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सरकारले कार्यविधि जुन बनाएको छ त्यो कार्यविधिलाई प्रधानमन्त्रीले पारित नगर्दाखेरि पुनर्निर्माणमा ढिलाइ भइरहेको छ भनेर दाबी गरिरहेको छ। यता सरकारले भने पुनर्निर्माण प्राधिकरणले सन्तोषजनक रूपमा काम गर्न नसकिरहेको भनेर आरोप लगाइरहेको छ। त्यही भएर सरकारले प्रधानमन्त्री कार्यालयले सीईओ गेवालीलाई बोलाएर स्पष्टीकरण पनि लिइसकेको अवस्था छ र स्पष्टीकरण दिइसके पछाडि आफ्नो प्रतिक्रिया जनाउने क्रममा का प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सरकारका कारणले आफ्नो काम ढिलासुस्ती भएको बताइरहेका छन्। यसले एकले अर्कालाई आरोप लगाउने जुन संस्कार छ त्यो अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि देखिएको छ। यसबाट कुनै न कुनै रूपमा राजनीतिबाट प्रेरित छ यी घटनाक्रमहरू भन्ने हामीलाई बुझ्न कठिन छैन। या त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सरकारलाई असहयोग गर्न खोजिरहेको छ या सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई असहयोग गर्न खोजिरहेको छ। यो कुनै न कुनै रूपमा राजनीतिकसँग यो जोडिएको विषय हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली एमालेको कार्यकालमा, एमाले सरकारमा, एमाले नेतृत्वको सरकार हुँदाखेरि एमालेको सहयोगमा सीईओ बनेका व्यक्ति हुन् र अहिले माओवादी र काङ्ग्रेसको नेतृत्वमा सरकार भएको कारणले गर्दाखेरि अहिले यो सरकारलाई असहयोग गर्नका खातिर उनले त्यस्तो गरेका हुन सक्छन् भनेर आरोप लगाउनेहरू पनि एकातर्फ छन् भने अर्कोतर्फ यो सरकारले पुनर्निर्माण प्राधिकरणमा अर्को व्यक्तिलाई सीईओ नियुक्त गर्न खोजेका कारणले गर्दाखेरि पनि सुशील गेवालीले काम सन्तोषजनक रूपमा गर्न सकेका छैनन् भनेर आरोप लगाइरहेको छ भनेर भनिरहेका छन्। तर कुरा जेसुकै भए पनि र जस्तोसुकै भए पनि समस्या कहाँनिर हो भने अहिले भूकम्प पीडितहरूलाई राहत दिनुपर्ने र जुन खालका प्याकेजहरूको घोषणा गरेको थियो त्यो घोषणाका लागि काम हुनुपर्ने ठाउँमा अहिले फेरि सत्ता र पदका लागि यहाँ चलखेल भइरहेको प्रष्ट देखिन्छ। त्यसैले गर्दाखेरि कुनै न कुनै रूपमा नेपालका राजनीतिक दलहरू यस्ता कुराहरूबाट पछि हट्न सकिरहेका छैनन् र आफ्ना स्वार्थहरूका लागि मात्रै चलखेल गरिरहेका छन् भनेर पुष्टि भइरहेको छ यी घटनाक्रमहरूले गर्दा। त्यसैले आज हामी यही घटनाका बारेमा सूक्ष्म रूपमा चिरफार गर्नेछौँ कि यसको वास्तविक कुरा के हो, किन प्राधिकरणमा काम हुन सकिरहेको छैन, सरकारले किन प्राधिकरणमा का सीईओलाई बोलाएर स्पष्टीकरण सोध्यो र प्राधिकरणले किन सरकारले कार्यविधि पारित गरेन र सरकारले असहयोग गर्यो भनेर बताइरहेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ। यही विषयमा केन्द्रित रहेर कार्यक्रमको दोस्रो सत्रमा हामी यो विषयसँग सम्बन्धित व्यक्तित्वहरूलाई बोलाएर छलफल पनि गर्नेछौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ अहिलेलाई भने ब्रेक पछाडि फेरि हामी आजको सन्दर्भलाई जोड्नेछौँ।
20 महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल। पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ पुनर्निर्माण प्राधिकरणको सन्दर्भमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा ले जुन रूपमा काम गर्ने पर्ने हो त्यो रूपमा काम गर्न सकिरहेको छैन भनेर सरकारले आरोप लगाइरहेको छ र सरकारले यो विषयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग स्पष्टीकरण पनि लिइसकेको छ। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने सरकारले जुन रूपमा सहयोग गर्नुपर्ने हो त्यो रूपमा सहयोग गर्न नसक्दाखेरि काम कारबाहीहरू अगाडि बढ्न सकिरहेको छैन भन्ने कुरा उठाइरहेको छ र प्राधिकरणले बनाएका कार्यविधिहरू पारित हुन नसक्दाखेरि पनि समस्या आइरहेको छ भनेर बताइरहेको छ। यता जनप्रतिनिधिहरूको पनि आफ्नै किसिमका तर्क र गुनासाहरू छन्। विभिन्न 14वटा भूकम्प प्रभावित जिल्लामा अहिले पनि बेहाल छ, भूकम्प पीडितहरूको अवस्था अझै पनि नाजुक छ। यस्तो जाडोमा पनि भूकम्प पीडितहरू टहरा र छाप्रोमा नै बस्न बाध्य भइरहेको अवस्था छ। भूकम्प पीडितहरूलाई राहत दिनका लागि सबैले एकताबद्ध रूपमा काम गर्नुपर्ने बेलामा अहिले यस्ता खालका बखेडाहरू झिकिराखेको छ। के हो त वास्तविक कुरा जसका कारणले गर्दाखेरि यो समस्या समाधान हुन सकिरहेको छैन र यस्ता खालका अनेक खालका चाहिँ खिचडीहरू पाकिरहेका छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। स्टुडियोमा हामीसँग दुईजना अतिथिहरू जोडिसक्नु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य चन्द्रबहादुर श्रेष्ठ हुनुहुन्छ, त्यस्तै नेकपा एमालेका नेता तथा सांसद गुरु बुर्लाकोटी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
चन्द्रबहादुरजी, मैले सबैभन्दा पहिला तपाईँलाई सोध्न चाहेँ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारवाही सुस्त भएको हो भनेर मैले भन्यो भने तपाईँले नै अन्यथा त मान्नुहुन्न होला।
हजुर, सुस्त मतलब कन्टेक्चुअल कुरा हो। सुस्त भनेको कुनलाई सुस्त केलाई चाँडै भन्ने कुरा। मेन कुरा के हो भन्दाखेरिमा जुन पुनर्निर्माण प्राधिकरण गठन गरिसकेपछि यसको यो पुनर्निर्माणका फेजहरू हुन्छन्। ती फेजहरूमा पहिला चाहिँ रेस्क्यु अपरेसन हुन्छ, त्यसपछि रिलिफ, त्यसपछि रिकन्स्ट्रक्सन हुन्छ। र रिकन्स्ट्रक्सनको पुनर्निर्माणको काम चाहिँ नि मतलब जहाँ तहीँ भन्नुहोस् चाहिँ मतलब विकसित देशहरू, अल्पविकसित देश, जुनसुकै देशहरूमा पनि यसले टाइम लाग्छ। र त्यो टाइम लाग्ने कुरो चाहिँ नि मतलब हामीले समयमै सबै जनताहरूलाई सुसूचित गर्नुपर्ने र त्यो चाहिँ पुनर्निर्माण काम नभएसम्मको लागि हामीले तयारीको रूपमा जनताहरूलाई राख्नुपर्ने। त्यस कुरामा चाहिँ केही कमी भएको भन्ने चाहिँ मलाई लाग्छ। तर यो त्यो कन्टेक्स्टमा हेर्दाखेरिमा, त्यो परिप्रेक्ष्यमा हेर्दाखेरिमा यो ढिलो होइन। हामीले हाम्रो अन्तर्राष्ट्रिय चाहिँ दाताहरूले अहिले के भनिरहेका छन् भन्दाखेरिमा यो तपाईँहरूले जुन किसिमका अन्तर्राष्ट्रिय चाहिँ जुन अनुभवहरू छन् त्यो अनुभवको क्रममा तपाईँहरूले मतलब हासिल गर्नुभएको अनुभव मतलब यो जुन उपलब्धिहरू छन् तिनीहरू उल्लेखनीय छन्। तिनीहरूलाई जाने के छ भनेदेखि यो राम्रो किसिमबाट अगाडि गइरहेको चाहिँ स्थिति छ भनेर सम्पूर्ण चाहिँ दातृ संस्थाहरूको एकमत छ। अहिले चाहिँ पुनर्निर्माणको जुन केस छ त्यसमा चाहिँ सम्पूर्ण दातृ संस्थाहरूको जसले चाहिँ यस्ता किसिमका डिजास्टरहरू हेरिसकेका छन्। तर हाम्रो समस्या के हो भन्दाखेरिमा हामीले यो मतलब हाम्रो सञ्चारबाट मतलब हाम्रो चाहिँ राजनीतिक मतलब नेतृत्वबाट यो तुरुन्तै जाने हुन्छ भन्ने किसिमको चाहिँ पहिला एक्सपेक्टेसन चाहिँ हामीले गऱ्यौँ। त्यो एक्सपेक्टेसन बढाइसकेपछि हुन गयो के भन्दाखेरि मान्छेलाई यो छिटो छिटो किन भएन, एक्सपेक्टेसन अनुसार किन भएन भन्ने हिसाबले चाहिँ ढिलो लाग्न गएको हो। तर यसमा चाहिँ मलाई यहाँलाई के मतलब अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा हजुर हजुर
मैले तपाईँको कुरालाई बिचमै किन काटेँ भने तपाईँहरू सन्तोषजनक भयो, काम गराइ ठिक छ, दात्री संस्थाहरूले ठिक भयो भनिरहनु भएको छ, सरकारले भने काम गराइ ठिक भएन भनेर सुशील गेवालीलाई बोलाएर स्पष्टीकरण मात्र लिएको होइन।
हजुर
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार सुशील गेवालीलाई चाहिँ बर्खास्त गर्ने भनेर मन्त्री परिषदले निर्णय पनि गरेछ। भन्दाखेरि त सरकार चाहिँ सरकारले सन्तुष्टि चाहिँ सरकार चाहिँ सन्तुष्ट भएर भनेर चाहिँ बुझ्न मिल्यो नि त होइन?
होइन, यसो हुँदैन त। हाम्रो यो समग्र जुन विकास छ नि, विकासको क्रमलाई हामीले कुन किसिमबाट हेर्ने, हामीले जाने मतलब यो देश, सरकार, पार्टी र पार्टीभन्दा माथि राज्यको एउटा स्टेट हुन्छ नि, स्टेटमा सामूहिक किसिमबाट कसरी जाने यसलाई सम्बोधन गर्ने भन्ने कुराको संस्कृति विकास गर्न अझै बाँकी छ कि भन्ने लाग्छ मलाई। किन भन्दाखेरि जुनसुकै पार्टी, जुनसुकै नेता अथवा जुनसुकै काम गर्ने हामी जस्तो किसिमको जाने मतलब मान्छेहरू, प्रोफेसनलहरू भए पनि त्यसलाई चाहिँ अब्जेक्टिभ किसिमबाट हेर्नुपर्छ। चाहिँ अब्जेक्टिभ किसिमबाट हेरिएन भने यही समस्या यो आउँछ। किन भन्दाखेरिमा अब सामान्य प्रधानमन्त्रीज्यूले एक महिना अगाडि तपाईँले गरेको काम सन्तोषजनक छ भनेर भन्नुभयो, फेरि आज अब तपाईँबाटै सुन्दैछु चाहिँ फेरि बर्खास्त पनि गर्नुभयो भनेपछि त कन्ट्राडिक्सन भयो, मतलब यो अन्तर्विरोध भयो।
मन्त्री परिषदले भर्खरै निर्णय गर्यो त्यो।
यो चाहिँ सुशील गेवाली त्यहाँ रहनु नरहनु, चन्द्रबहादुर श्रेष्ठ त्यहाँ रहनु नरहनु कुनै अर्थ भएन। हो कुरो के भन्दाखेरिमा उहाँहरूले स्टेटले जुन जिम्मा दिएको हुन्छ त्यो जिम्मा अनुसार काम गर्यो अथवा गरेन भन्ने कुरा फ्याक्चुअल कुरा के हो। अब यहाँहरू त्यस कारण चाहिँ मतलब अब सरकारले बढ्ता चाहिँ मतलब यो राजनीतिक मतलब आग्रहका साथ काम गर्यो कि भन्ने लाग्न थाल्यो जाने। यो मतलब हामीलाई त्यो विश्वास त छैन त्यो गर्नुभयो होला भन्ने जाने, अझै पनि मलाई विश्वास छैन। तैपनि के भयो भन्दाखेरिमा यो सम्पूर्ण जुन जाने मतलब इन्डिकेटर सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको जाने मतलब यो स्टियरिङ कमिटीले, निर्देशक समितिले दिया छ, त्यसको जाने मतलब त्यसको प्रगति के भएको छ भनेर हामीले बुझाएका छौँ। प्रगतिमा काम हुन सकेन भनेदेखि के के कुरामा काम हुन सकेन भन्ने पनि हामीले भनेका छौँ। र त्यो काम हुन नसकेको कारण प्राधिकरणकोबाट होइन कि नेपाल सरकारका अन्य अवयवबाट काम भइरहेको छैन। जस्तो जाने सामान्य कुरा भन्नुहोस् जाने फन्ड, हाम्रो जुन पुनर्निर्माण जाने जुन कोष छ त्यो कोषको त हामीलाई दिनु पऱ्यो नि त। कोष चाहिँ अहिलेसम्म दिइराखेको स्थिति छैन। कोषको अधिकार जाने मतलब कोषलाई के भन्दा यस्तो पुनर्निर्माणको काममा तपाईँको जाने यसको होल ऐनको मतलब मकसद के हो भन्दाखेरिमा यसलाई एउटा स्वायत्तता दिने र यसको निर्णय लिने प्रक्रिया यस किसिमबाट गर्ने कि निर्णयलाई कार्यान्वयनमा तुरुन्तैभन्दा तुरुन्तै जान लान सकियोस्, त्यो हो। त्यो गर्नको लागि त हामीसँग चलाउने कोष चाहियो।
अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारवाही कस्तो भयो भनेर ठ्याक्क ग्राउन्डमा देखिने त भूकम्प प्रभावित जिल्लाहरूमै गएपछि नै देखिने हो।
हजुर,
गुरुजी, तपाईँको जिल्लामा भूकम्प पीडितहरूको अवस्थामा सुधार गर्नको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको काम कारवाहीबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
यस्तो हो, यो सुरुमा हामी सन्तुष्ट थिएनौँ है। सुरुमा किन सन्तुष्ट थिएनौँ भने तपाईँ पहिलो गभर्मेन्टले त्यति बेला नै जति बेला भूकम्प गयो, भूकम्प गइसके पछाडि सारा स्कुलहरू बन्द थिए। त्यो यथार्थ विवरण ल्याऊ, कसको घर भत्किया छ, कसको आंशिक क्षति छ, कसको के छ, सबै ल्याऊ भनेर त्यति बेला वास्तवमा गाउँमा रहेका थायी शिक्षकहरू, त्यो थायी शिक्षकहरूको टिम बनाएर जिम्मा दिए भए एउटा पनि गलत रिपोर्ट आउँदैन थियो। 1.5 महिना स्कुल चलेन, नचलिसके पछाडि सरकारले छुट्टै त्यहाँ खर्च बिहोर्नु पर्ने पनि थिएन। र त्यो नगरिकन के गरियो भन्दाखेरि चाहिँ त्यसको सर्वेक्षणको लागि कहाँको कहाँको मान्छेलाई अस्थायी नियुक्ति दिएर पठाइयो। ऊ त्यति जिम्मेवार पनि भएन, जसले गर्दाखेरि उसले त्यहाँको रिपोर्ट लिने कुरामा चाहिँ एकदम गलत भयो। सुरुमा जो 15,000 पाउने, 25,000 पाउने जो मान्छेहरू थिए र त्यो आधारमा गएन र अहिले ठुलो सङ्ख्यामा छुटेको छ। र तपाईँको जुन प्रश्न छ के सन्तुष्ट हुनुहुन्छ? छैन, होइन। तर एउटा कुरो चाहिँ के हो भने नि, हामीले लगभग 1.5 महिना, 1 महिना 1.5 महिना पहिला पुनर्निर्माण प्राधिकरणले हामी 14 जिल्लाका अत्यन्त भूकम्प प्रभावित 14 जिल्लाका सांसदहरूसँग अन्तर्क्रिया गर्यो। 6 घन्टा लामो हाम्रो अन्तर्क्रिया भयो र प्राधिकरणकै अफिसमा। र त्यहाँ हुँदाखेरि चाहिँ हामीलाई एउटा छर्लङ्ग के भयो भने नि, भएको चाहिँ कुरा के रहेछ भनेदेखि चाहिँ अलिकति हामीले के त्यहाँबाट त्यो छलफलबाट के एउटा अनुभव गऱ्यौँ भने यो हलो अड्काउने र गोरु पड्काउने कुरा भएर छ। प्राधिकरणमा नियुक्त भएका मान्छेहरूको चित्त बुझिया छैन, होइन? त्यो चित्त नबुझिया सरकारलाई चित्त बुझेन, बिचमा सरकार परिवर्तन भयो, अनि त्यो सरकारले चाहिँ अब के के कुरा अब थुनछेक गरिराखेका रहेछ भन्ने कुरा चाहिँ त्यो अन्तर्क्रियाबाट, त्यो छलफलबाट प्रश्न आयो। र अरू अब उहाँ त्यहीँको कर्मचारी हुनुहुन्छ, त्यो डिटेल त उहाँहरूलाई थाहा छ। तपाईँ सुन्नुहोस्, 1 2 3 कर्मचारी पर्याप्त नदिने, माग गरिएको कर्मचारी पुरा नदिने। अब उहाँहरूकै भनाइअनुसार, त्यो दिनकै भनाइअनुसार चाहिँ 140जना कर्मचारी माग भएकोमा जम्मा 64जना कर्मचारी दिएको छ। र जिल्ला समन्वयको लागि, समन्वय समितिको कामलाई चाहिँ अगाडि बढाउनुको लागि जति कर्मचारी माग गरिएको छ त्यो कर्मचारी न्यून सङ्ख्यामा जम्मा 40जना माग गरिएकोमा 21जना कर्मचारी दिएको हामीले पायौँ, होइन? न त्यहाँको अफिस चल्न सकेको छ, एकातर्फ कर्मचारी पुरा नदिने, कमसेकम भूकम्प अति प्रभावित 14वटा जिल्लाका गाविसहरूमा त एउटा सचिव पठाउनु पर्यो, एउटा सचिवले 3वटा गाविस हेर्नु परेको छ। अनि त्यहाँ समयमा रकम सम्झौता कहाँबाट हुन्छ, के कहाँबाट हुन्छ? र यसरी चाहिँ रोकिएको एउटा पाइयो। दोस्रो, अर्थ मन्त्रालयले पैसा निकासा नदिने, होइन? अर्थ मन्त्रालयले पनि त्यहाँ निकासा नदिने, होइन? पैसै नभएपछि त कसरी काम गर्ने? अर्को सामान्य प्रशासन मन्त्रालयले चाहिएको कर्मचारी नदिने। अनि एक अर्कोमा रिलेटेड छ नि त, पुनर्निर्माण भन्या त त्यो सहरी विकास मन्त्रालयसँग पनि रिलेटेड छ, संस्कृति मन्त्रालयसँग पनि रिलेटेड छ। अनि त्यो सबै रिलेसन बिल्डअप पनि नहुने। अनि हेर्दाखेरि के लाग्यो भन्दाखेरि भयभरका दोष प्राधिकरणलाई थुपार दिने, अनि यिनीहरूले काम गर्न सकेनन् भन्ने र हातखुट्टा बाँधेर काम गर भन्ने, यो चाहिँ हामीले देख्यौँ। मैले चाहिँ त्यो दिनबाट चाहिँ मैले एकदम स्पष्ट अनुभव गरेँ कि वास्तवमा यो काम गर्ने कुरामा थुनछेक नै हो।
मतलब तपाईँको भनाइमा एकले अर्कालाई असहयोग गर्ने क्रम चाहिँ यहाँ देखियो।
हो हजुर, तपाईँ यो त सुन्नु न, हामीलाई थाहा छ नि, यो सरकार पनि 9-9 महिना भाग लाएर बनाएको सरकार हो। 5 महिना एउटा भाग पुरा भइसक्यो।
अब छैटौँ महिनामा सुरुवात भएको छ, अब 3 महिनापछि सरकार चेन्ज हुन्छ। जुन सरकार चेन्ज हुन्छ अनि त्यो सरकारले पुरानो मेकानिजमलाई वास्तै नगर्ने र उसलाई दोषारोपण थुपारेर चाहिँ अनि त्यसलाई नयाँ मान्छेलाई नियुक्ति गर्ने एउटा चालबाजी अहिले हजुरकै भनाइअनुसार पनि भर्खर सरकारले चाहिँ बर्खास्त गर्ने निर्णय गरियो होइन। बर्खास्त अब हुने के भयो भन्दा मलाई लाग्छ सुशील गेवाली पनि सरकारले नै निर्णय गरे मान्छे हो होइन।
एक्ज्याक्टली।
हो भने जब उहाँलाई बर्खास्त गरिन्छ भने सुशील गेवाली अब अदालतको ढोका ढकढक्याउन जानुहुन्छ पक्कै। किन जानुहुन्छ भन्दा जसले अन्याय महसुस गर्छ त जान्छ। अनि भइसके पछाडि अब के हुने भयो?
यो विषयमा फेरि बहस गरौँला। दर्शकहरू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई बर्खास्त गर्ने निर्णय मन्त्री परिषदको भर्खरै सम्पन्न बैठकले गरेको छ। आज हामी यही विषयवस्तुमा यो आजको सन्दर्भ प्रस्तुत गरेका थियौँ कि पुनर्निर्माण प्राधिकरणमा जुन विवाद देखिएको छ त्यसमा सरकारले किन यस्तो रवैया देखाइरहेको छ र पुनर्निर्माण प्राधिकरणले के साँच्चीकै सरकारले सोचे अनुरूप काम नगरेकै कारणले यो घटना भएको हो त? आज हामी यही विषयवस्तुमा केन्द्रित रहनेछौँ र किन बर्खास्त गर्नुपर्ने कारणहरू किन आइलाग्यो, यसमा के के कुराहरू छन्, लुकेका कुराहरू के के छन्, के यो राजनीतिक अभिष्ट मात्रै हो अथवा साँच्चीकै काम नभएर भएको, आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
20 महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल,
लाइभ नै गएको छ होइन।
पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ, किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ पुनर्निर्माण प्राधिकरणमा विवाद भन्ने विषयमा र हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई बर्खास्त गर्ने निर्णय सरकारले गरेको छ र उहाँले गर्नुभएको काम सन्तोषजनक नभएको भन्दै सरकारले बर्खास्त गर्ने निर्णय गरेको हो। र यसरी प्राधिकरणमा जुन खालको अहिले जुन राजनैतिक दाउपेच सुरु भएको छ यसले भूकम्प पीडितहरूको अवस्था झन् बेहाल हुने अवस्था देखिएको छ र भूकम्प पीडितहरूलाई राहत दिनुपर्ने, भूकम्प पीडितहरूलाई जुन प्याकेजहरू प्रस्ताव गरेको थियो त्यो प्याकेजहरूका लागि काम हुनुपर्ने ठाउँमा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा अहिले सत्ताका लागि चलखेल भइरहेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। हामीसँग अर्का एकजना अतिथि पनि जोडिसक्नु भएको छ, नेपाली काङ्ग्रेसका नेता तथा सांसद बहादुर सिंह लामा। त्यसै गरी अन्य दुई जना अतिथिहरूको पनि म फेरि एकचोटि परिचय गराउन चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य चन्द्रबहादुर श्रेष्ठ र नेकपा एमालेका नेता तथा सांसद गुरु बुर्लाकोटी हुनुहुन्छ। बहादुरजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चन्द्रबहादुरजी, तपाईँ अहिले सरकारले भर्खरै एउटा निर्णय गर्यो, अब यो निर्णय त अब यो आफ्नो एउटा पाटो छ, यसको अर्को पाटो पनि होला के हुँदै जान्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्राधिकरणले सरकारले असहयोग गरेर कार्यविधिहरू पारित गर्दैन, सरकारले कार्यविधिहरू पारित नगरिदिएको कारणले गर्दाखेरि काम गर्न असहज भयो भनेर सरकारले प्राधिकरणले भन्यो। उता सरकारले चाहिँ तपाईँहरूले सन्तोषजनक रूपमा काम गर्न सक्नु भएन भनेर भन्यो। भन्नुको अर्थ सरकारको चाहना चाहिँ प्राधिकरणले काम गरोस् भन्ने देखियो कि सरकारको चाहना अर्को राजनीतिक अभिष्टतर्फ इङ्गित भयो? तपाईँलाई के लाग्यो?
अब यसलाई हामीले चाहिँ वस्तुपरक किसिमबाट हेर्नुपर्ने हुन्छ। यसलाई जुन हाम्रो विश्लेषणको कुरा छ यसलाई वस्तुपरक किसिमबाट हेरौँ। अब यसभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भएको निर्देशक समितिले 11वटा जिल्लामा पैसा जाने मतलब के भन्छ जुन पहिलो किस्ताको रकम छ त्यो चाहिँ देऊ, यो मितिभित्र देऊ भनेर भन्यो, हामीले त्यो दियौँ। त्यसपछि जाने दोस्रो मतलब यो अर्को जाने निर्देशक समितिले फेरि अर्को जाने टार्गेटहरू सेट गर्यो। के गरेर सेट गर्यो भन्दाखेरिमा तपाईँहरूले अब यो गुनासोहरूलाई फरफारक गर्नुहोस्, अनि त्यसपछि गएर यो दोस्रो किस्तालाई पनि अगाडि बढाउनुहोस् होइन, र 17वटा जिल्लाको कामहरू अगाडि बढाउनुहोस्, भूगर्भको जाने कुराहरू जाने अगाडि बढाउनुहोस्, भूगर्भको जाने अध्ययन गर्नुपर्ने थियो, कुनै जाने बस्तीहरू बस्ती बस्न लायक छैनन् तिनीहरूको अध्ययन गर्नुपर्ने थियो, अगाडि बढाउनुहोस् लगायतका विभिन्न किसिमका क्रियाकलापहरू जाने भयो। अब यसमा जाने म कर्मैसँग कुरा गर्न चाहन्छु। जस्तो अब यो गुनासोलाई अगाडि बढाउने कसरी बढाउने भन्दाखेरिमा गुनासो जुन परिरहेका छन् त्यसमा हामीले के गर्यौँ भन्दाखेरिमा गुनासोको जाने कतिपयलाई जाने अब मतलब जुन पाउन सक्ने छन् पाउने भनेर दिइदिने, नपाउनेहरूलाई जाने यो वर्ग ड्यामेज ग्रेड भनेर हामीले तोकेका छौँ। त्यसको जाने 3 नम्बरको आलिकता र 2 नम्बरलाई हामीले जाने मर्मत खर्च भनेर 1 लाख रुपियाँ दिने नयाँ जाने मतलब बनाएका छौँ। त्यो सम्बोधन नभइकन गुनासो सम्बोधन हुने स्थिति रहँदैन। र त्यो जाने मतलब के भयो भनेदेखि त्यो गुनासोको जुन कार्यविधि छ त्यो कार्यविधि जाने के भन्छ 1.5 महिना अस्ति मात्रै स्वीकृत भएर आयो होइन। अब कसलाई के भनौँ, अब यो यहाँहरूले जाने आम जनताहरूले विश्लेषण गर्ने कुरा बन्यो। त्यस्तै गरेर यो मतलब पुनर्निर्माणको काममा के हुन्छ भन्दाखेरिमा पुनर्निर्माणको काम र ऐनको मकसद के छ भनेदेखि यसलाई जाने एउटा अटोनोमी दिने, एउटा स्वायत्तता दिने, यसले निर्णय प्रक्रिया छिटोभन्दा छिटो गरोस् र जाने पुनर्निर्माणको कामको सम्बोधन छिटोभन्दा छिटो गरोस्, यही नै मकसद हो। अब यसको लागि इन्स्ट्रुमेन्ट के हो त, कुन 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 इन्स्ट्रुमेन्ट हो भन्दाखेरिमा पुनर्निर्माण कोष, यसकै लागि पुनर्निर्माण कोष भनेर जाने एउटा गठन गर्यो सरकारले। र पुनर्निर्माणको कोषमा सबै दाताहरूको, नेपाल सरकारको र अन्य जो पनि जाने मतलब आउँछ पुनर्निर्माण कोषलाई जाने एक्टिभेट गर्ने, ताकि पुनर्निर्माणले जाने मतलब गति लिन सकोस्। अब यो पुनर्निर्माण कोष आज यति समय भइसक्यो, पुनर्निर्माण गठन भइसक्यो नि एक वर्षभन्दा बढ्ता भइसक्यो, त्यो पुनर्निर्माण कोष अहिलेसम्म एक्टिभेट भएको अवस्था छैन। भनिसकेपछि अहिले नाम मात्रै कोष भन्यो, त्यो अहिले पनि के भनेदेखि हामीले जाने जसरी अन्य मन्त्रालयहरूले मतलब जाने LMBIS भन्ने सिस्टममा भरेर अनि त्यसपछि उहाँहरूले जाने मतलब निकासा दिइसकेपछि कार्यान्वयन गर्ने जाने किसिमको छ, जुन जाने आम जाने मतलब मन्त्रालयहरूले गरिरहेका छन् त्यही किसिमको जाने मतलब सिस्टम यसमा छ।
नाम मात्रै कोष छ त्यो,
भनिसकेपछि पुनर्निर्माण प्राधिकरणबाट जुन किसिमको जाने स्पिड मान्छेहरूले सबैले जाने आशा गरिरहेका थिए, यो आशा गरी अहिले मान्यज्यूले भन्नुभयो जाने यो मतलब हलो अड्काउने के अरे अनि त्यसपछि गोरु पड्काउने भने त्यो अब त्यो त अब आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि यसले जुन किसिमको स्वतन्त्रता पाउनुपर्ने जाने छ, यसले जुन किसिमको जाने मतलब एउटा स्वायत्तता पाउनुपर्ने छ, निर्णयको यसको अधिकार हुन्छ, त्यो सबै जाने नियमहरू जाने मतलब पालना गर्न लगाएर त्यो त दिनु पऱ्यो नि। अब त्यो नदीको कारणबाट भयो कि भन्नुहुन्छ जस्तो जियोलोजिकल स्टडी जाने यो बस्तीहरूको जाने सबै जाने बस्तीहरूको बस्ती बस्न लायक कुन कुन बस्तीहरू छन्, बस्ती बस्न लायक नभएका कतिवटा बस्ती छन्, त्यसको अध्ययन गर्नु पर्यो। त्यो अध्ययन गर्नलाई पैसा छैन, किनभनेदेखि हामीसँग निर्णय गर्ने अधिकार छैन, त्यो जाने
त्यो पैसा फेरि अर्थ मन्त्रालयले दिनु पर्यो।
अर्थ मन्त्रालयले दिनु पर्यो। अनि त्यसपछि भएन, एक वर्षसम्म ढिलो भयो। अनि के गर्यौँ हामीले भन्दाखेरिमा जाने अन्य दाताहरूसँग हार गुहार गरेर अन्तिममा यो बेलायती अन्तर्राष्ट्रिय विकास विभागसँग जाने पैसा मागेर ल यति गरिदिनु पऱ्यो, हाम्रो अर्जेन्ट जाने अर्जेन्सी भयो, तपाईँहरूले गरिदिनु पऱ्यो भनेर उनीहरूसँग पैसा लिएर उनीहरूले तुरुन्तै गरिदियो, अनि त्यसपछि जाने पैसा दियो, त्यसबाट जाने मतलब मोबिलाइज गरियो है। अब अर्को उदाहरण भन्नुहोस् तपाईँ जाने यो अन the job training दिने भनेर भन्यौँ हामीले। अन the job training दिने भनेको मतलब के भनेदेखि हरेक जाने गाउँ विकास समितिको हरेक वडामा एउटा प्रोटोटाइप घर बनाउने भनेर भनेको छ हामीले। प्रोटोटाइप घर बनाउँदाखेरिमा एकजना एउटा पक्का काम जाने डकर्मी र अरू जाने 6 जना सिकारु डकर्मीहरू राखेर तालिम दिने। तालिम नदिइकन त अब हाम्रो यत्रो सङ्ख्यामा जुन जाने घर भत्किराखेका छन् त्यसको पुनर्निर्माण हुन सक्दैन, तालिमको पैसा अहिलेसम्म आउँदैन, त्यो जाने कोष नै एक्टिभेट भएन, तालिमको लागि हामीले नदिने मतलब के भन्छ अरू दात्री संस्थाहरूसँग खोजेर तपाईँहरू चलाउनुहोस् भनेर भन्यो। अब भनिसकेपछि त हाम्रो त्यो लक्ष्य कसरी पुरा गर्ने, लक्ष्य पुरा गर्ने सम्भावना रहेन नि।
त्यही त म चन्द्रबहादुरजीको कुरासँग म सहमत हुँदै म बहादुरजीलाई सोध्न चाहेँ, तपाईँको पार्टीको नेतृत्वमा तपाईँको पार्टी पनि सरकारमा छ, सरकारले एउटा यो निर्णय गर्यो, पुनर्निर्माण प्राधिकरणका सिओलाई हटाउने निर्णय गर्यो, तपाईँ यो निर्णयसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हेर्नु, सन्तुष्ट असन्तुष्ट भन्दा पनि पहिलो कुरा भन्दाखेरि यो भूकम्प आयो, भूकम्प महाभूकम्प आइसकेपछि यत्रो क्षति भयो, देशले एकदम ठुलो ठुलो उ भयो। त्यसलाई कार्यविधि जुन भूकम्प आइसकेपछि पहिलो सुरुमा राजनीतिकरणको रूपमा जस्तो देखियो, त राजनीतिकरण गरे होइन, सरकार जो सरकार हुन्छ सरकारले एउटा पाइलो चार्ने हो, यो फास्ट ट्र्याकमा जानुपर्छ। यो आपत परेको बेलामा जुनसुकै देशले पनि त्यो एउटा विधि प्रक्रिया ल्याउनलाई एउटा चाहिँ बनाउनु पर्यो। त्यो बनाउँदाखेरि नै सुरुमा के भन्दाखेरि अब यो सरकार जान्छ, त्यसपछि हाम्रो अर्को सरकार आउँछ, त्यसपछि हामी गर्छौँ भन्ने जब राजनीति खेल भयो, त्यसपछि भूकम्पमाथि पनि राजनीतिक रूपमा खेल भयो। हामीले त्यसमा विरोध गरेको। जब पहिलो निर्णय गरिसकेपछि भूकम्पमा राजनीति गर्ने कुरा होइन नि, राजनीति गर्ने भनेको त त्यो अर्कै छ, पाटो छ। भूकम्प बेलामा कोही राजनीति गर्नुपर्ने अवस्था छैन भनेर मैले पहिले पनि भनेँ। यो कि सरकारले सब्सिडी रूपमा दिनु पर्यो, सब्सिडी दिनु पर्यो, मेटेरियलमा सब्सिडी दिनुहोस् र उद्योग धन्दाहरूलाई चाहिँ सप्लोन दिनुहोस्। जनतालाई सप्लोन दिएर कसरी पे ब्याक हुन्छ? सब्सिडी दिँदाखेरि सिमेन्टको मूल्य 350 रुपियाँ आउँछ, अहिले 1000 रुपियाँ तिरिरहेछ।
रोडहरू बनाउनुहोस्, रोडहरू र के अरे अब जति भत्केको रोडहरूलाई राम्रो बनाउनु व्यवस्थित गऱ्यो भने ट्रान्सपोर्टेसन कस्ट हुन्छ। अहिले त जम्मै अड्काउने खेल मात्रै भएको कारणले गर्दाखेरि यो राजनीतिक खेत जाने भयो। सुरुमै जब नियुक्त भयो, जब चाहिँ प्राधिकरण के अरे एउटा बनाउनु भयो, त्यसको लागि अब विधेयक ल्याउँदाखेरि विधेयकै पास भएन। विधेयक पास नगर्ने खेल खेलिसकेपछि हामी सरकारमा आउँछौँ, त्यही सरकारको संसारमा कुनै पनि विधेयक सरकारले सरकारको चाहिँ पार्टी सरकार जुन चाहिँ कोलिसन गभर्मेन्ट बनेको छ त्यो सरकारले सरकारको विपक्षमा जान्छ भन्ने कोही पनि हुँदैन। तर नेपालमा भयो, त्यही कारणबाट सुरुवात भयो। अब कसैले फालेर आइसकेपछि कसैले फाल्ने चलन त नेपालमा छँदैछ, त्यस्तो कन्सेप्ट भयो। त्योभन्दा नि कसरी पुनर्निर्माण गर्ने भन्ने विषयमा पनि स्टडी गरेन, कसैले पनि स्टडी गरेन। पुनर्निर्माण गर्दाखेरि कति 7 लाख घर भत्किएको छ, 7 लाखमा 8-8 जना मान्छे, 8 7 56 लाख मान्छे चाहिन्छ काम गर्ने मान्छे, एकैचोटि बनाउनु पर्ने हुन्छ। भनेपछि यो कन्स्ट्रक्सन त हुन सक्दैन। यो पुनर्निर्माण गरेर त्यो प्राधिकरण गठन गरेर बनाउँछु भन्ने कुरा जुन स्टडी नगरिकन गरेको यो त्यतिखेर तात्काल रूपमा चाहिँ बनाउने लागि बनाएको हो। तर चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि अब यो यता गर्दा उता गर्दा गर्दा एकदम धेरै त्यही भएको कारणले यो चाहिँ के भन्दाखेरि जुन राजनीतिकरण भयो त्यो राजनीतिकरण गर्नु हुँदैन थियो, गर्नु नै हुँदैन थियो। यदि पुनः के सबै त कसैको घर कसैले बालकलाई राजनीति भनेन, वृद्धलाई राजनीति भनेन, कसैले पनि त्यो भूकम्पले त कसैले पनि राजनीति छोएको थिएन नि, सबैले बराबरी आएको। कसैको घर भत्क्यो होला, कसैको घर भत्केन होला, अलिक कमजोर बाध्यता बस के अरे भत्क्यो।
भनेपछि अहिलेको सरकारले पनि त राजनीति गरेन त्यसो भए होइन?
अब त्यो भने होइन, त्यही भएर म भनिरहेको छु सुरुमा राजनीति गरिसकेपछि सुरुमा चाहिँ पहिला गरिसकेपछि त्यसलाई नै सबैले इन्करेज गरेर लानु पऱ्यो नि, नलैकन त्यसलाई चाहिँ अब हामी सरकारमा आउँछौँ, अब सिओ नियुक्त गर्छौँ, हामीले भने भने मान्छेलाई दिन्छौँ भन्ने कन्सेप्ट भइसकेपछि अर्कोले त्यस्तो गर्छ। यो त्यसरी क्रम चल्यो। त्यसैले पुनर्निर्माण प्राधिकरणमै के भन्दाखेरि भोटबाजीको रूपमा चल्यो। हाम्रो सरकार आयो नि र ल पुनर्निर्माण गरेको चाहिँ हाम्रो पार्टीले गर्ने त्यस्तो किसिमको हुँदैन हुने।
पुनर्निर्माणले अहिले पछिल्लो समय गरेको कामहरूबाट तपाईँहरू त अब जस्तो भूकम्प प्रभावित जिल्लाको सांसद पनि हुनुभयो, तपाईँहरूको जिल्लामा धेरै क्षति पनि भएको छ, तपाईँहरूले पुनर्निर्माण प्राधिकरणका व्यक्तित्वहरूसँग भेटघाट पनि गर्नुभयो, छलफल पनि गर्नुभयो होइन?
हजुर,
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अहिले पछिल्लो काम कारबाहीबाट?
हामी त असन्तुष्ट त पहिल्यैदेखि, किनभने यो पुनर्निर्माण के अरे पुनर्निर्माण गर्ने नै मैले त के भने भन्दाखेरि मेरो व्यक्तिगत रूपमा मैले के भने भने पुनर्निर्माण गर्ने हो भने मैले लेख पनि लेखेको छ, पुनर्निर्माण गर्ने हो भने सब्सिडी संसारमा म अमेरिकामा गएँ, पुनर्निर्माण कसरी बन्छ, उनीहरूको उद्योग धन्दाहरू माथि बढ्छ, किनभने अहिले त मास स्केलमा बनाउनु पर्छ त्यसमा, र प्राइस र चाहिँ के अरे डिमान्ड चाहिँ जब डिमान्ड बढी भएपछि प्राइस चाहिँ के अरे पूर्ति कम भएपछि त्यतिकै माथि पुग्छ नि, प्राइस हाई भयो। अब कसले चाहिँ 2 लाख दिएर हुन्छ, अब 3 लाख दिने भने 4 लाख 5 पैसा दिएर हुँदैन, पैसा दिनुभन्दा सब्सिडी दिनुपर्छ। कति घर हो तपाईँको सिमेन्टको कति घर लाग्छ भने छत कति लाग्छ, छत 37 रुपियाँ आउँछ, सबै त्यो भ्याट कर सबै छुट्टै, अन्तशुल्क सबै छुट्टै गर्ने 37 रुपियाँ आउँछ छत। सिमेन्ट 350 400 रुपियाँमा आउँछ, भ्याट छ अन्तशुल्क हो भने अहिले 1000 रुपियाँ तिरिरहनुपर्छ। अनि उसले घर बनाउँछ 50,000 दिएर उसले बन्छ घर। यही मिल्दैन भनेर मैले भनिरहेको छु, बारम्बार भनेको छु, यो किन मिल्दैन भन्दाखेरि अब क्रसरमा चाहिँ जम्मा के हो मान्यज्यू तपाईँले चाहिँ भनिदिनु पऱ्यो, अब क्रसरमा चाहिँ मेरो चाहिँ गिट्टी चाहियो घरमा, अब क्रसरमा पनि सब्सिडी क्रसरलाई पनि उद्योगहरूलाई फटाफट गर्न लाउनु पऱ्यो, उद्योगलाई बुमिङ गर्नु पऱ्यो।
अनि अहिले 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 सिओ
अरू के अरे उसलाई इँटा उद्योगलाई इँटाको मूल्य कति छ अहिले 20 रुपियाँ छ, एकवटा इँटाको 20 रुपियाँ छ। मान्छेले बन्छ, बन्न सक्दैन नि। जब प्राइस हाई गरिदिने सबै हाई, त्यो कन्ट्रोल गर्नु पऱ्यो। त्यो कन्ट्रोल गर्नलाई के अरे उद्योगलाई दिनु पऱ्यो, उद्योग दिनु पऱ्यो।
अब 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 अहिलेको सरकारले अब सिओ बर्खास्त गरेर अर्को नयाँ सिओ ल्याएपछि यो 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 चेन्ज हुन्छ त?
अब त्यही हो, अब त्यो त त्यही त, अब एउटाले एउटा असहयोग गरेपछि अब असहयोग गर्दै गएपछि त यो बन्नै सक्दैन, यो हुनै सक्दैन।
तपाईँले भनेको जस्तो हुन्छ त?
नहुने चाहिँ के अरे कुरामा गइसक्यो कि जहिले पनि नहुने कुरामा गयो। पहिले सुरुवात कसरी गर्यो भन्दाखेरि सुरुवातमै चाहिँ राजनीतिकरण गर्यो, सुरुमा चाहिँ सिओ नियुक्ति गर्यो, त्यसलाई चाहिँ सबैले प्रमोट गर्यो। अब भूकम्प आएको छ, सबैले चाहिँ यसमा जानुपर्छ भन्ने हाम्रो गरेन, त्यसबाटै सुरुवात भयो। अब हामी सरकारमा आउँछौँ, हामी सरकारमा आइसकेपछि सिओ नियुक्त गर्छौँ, हामीले भने सिओ नियुक्त गर्छौँ, हामीले भने ठाउँमा गर्छौँ भन्ने कन्सेप्ट भएपछि कसरी पुनर्निर्माण हुन्छ? मैले त्यतिखेर हुँदैन भनेको थियो, त्यतिखेर हुँदैन भनेको थियो।
हो गुरुजी, तपाईँ बहादुरजीको कुरासँग सहमत हुनुभयो?
होइन, यस्तो हो, बहादुरजीले चाहिँ अब अलिकति राजनीतिक रूपले चाहिँ अगाडि ल्याउनु भयो विषय होइन। अघिल्लो सरकारको बनोट, यो सरकारको बनोट होइन, त्योभन्दा पहिलाको सरकारको बनोट, यो विषयलाई अलिकति ल्याउनु भयो। तर के भने नि, विगतलाई सम्झेर घुक्क घुक्क गरेर मात्रै त हुँदैन नि। तपाईँ अहिले बेप्रसङ्गको बाजा भएन। अहिले सिओ चाहिँ लाई बर्खास्त गर्ने भन्नासाथ अब हुने के भयो? अब हुने के भयो भने अब अहिलेको सिओलाई विगतको सरकारले 5 वर्षको लागि नियुक्ति दिया हो। 5 वर्षको लागि नियुक्ति दिएको सिओलाई बर्खास्त गरेपछि अनि ती सिओ चाहिँ चुप लाएर बस्लान्? बस्दैनन्। उनी अदालतको ढोका ढकढकाउनु पुग्छन्, छैन, ढोका ढकढकाउनु पुग्छन्।
चुप लाएर बस्ने परम्परै छैन नेपालमा, छैन।
अनि अब अदालतको डिसिजन नभइकन त नेपाल सरकारले अर्को सिओ नियुक्ति गर्न नपाउला भनेपछि यो त आगोमा घिउ थपाए जस्तो भइगयो नि। अब अलिअलि बलिरहेको थियो, झन् बल्ने भयो भनेपछि पुनर्निर्माणको काम अगाडि बढ्ने भन्ने त कुरै भएन, होइन?
तर यसमा एउटा कुरा चाहिँ मलाई सोध्न मन लागेको कुरा चाहिँ, जस्तो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सिओ नियुक्त गरियो, त्यो भनेको एउटा सरकारले नियुक्त गर्यो, त्यो सरकार नेपालमा त्यो सरकारले आफूलाई काम गर्न सहज हुन्छ भनेर एउटा आफूलाई सहज हुने व्यक्ति नियुक्त गर्ने हो होइन। जब त्यो सरकार हटिसके पछाडि, त्यो सरकार गइसके पछाडि अर्को सरकारसँग त उसको ट्युनिङ मिल्दैन, त्यस कारणले त्यो मान्छेहरूले, त्यस्ता पोलिटिकल अपोइन्टीहरूले त्यस्ता कुराहरू छोडेर यो सरकारलाई सहयोग गर्दाखेरि त्यस्तो खालको कल्चर किन बन्दैन त्यो?
होइन, त्यो त यस्तो भने त्यो त विधि बनाउनु पऱ्यो नि त, विधि बनाउनु पऱ्यो। जस्तो तपाईँ अमेरिका राष्ट्रपति चेन्ज हुन साथ उसले व्हाइट हाउसमा चाहिँ हजारौँ कर्मचारीहरू चाहिँ नयाँ नियुक्ति गर्न पाउँछ कि त्यस्तो एउटा सिस्टम बनाएर जानु पर्यो, कुन कुन ठाउँमा होइन, कुन कुन ठाउँ चाहिँ छोडिदिने भनेर होइन भनेदेखि त अब यस्तो ऊ लिएर हुन्छ भने तपाईँ सुन्नु न, यस्तो मजा छ अहिले।
त्यो त राजनीतिक दलहरू तपाईँहरूले बनाउने कुरा हो नि त्यो त।
अस्ति त्यो जुन लामो छलफल पछाडि चाहिँ मलाई के भयो भने यो प्राधिकरणले काम गरे हो कि होइन भन्दाखेरि प्राधिकरणले काम गरेको छ, तर प्राधिकरणलाई काम देखाउने अवसर दिएन। देखाउने अवसर के दिएन भन्दा कोष सञ्चालन गर्ने भनेको छ, ऊ चाहिँ एउटा खटाएको चाहिँ मान्छे जस्तो, खटाएको मान्छे जस्तो उसले केही पनि गर्न नपाउने होइन, त्यहाँ थुन्चेक गरिएको छ, बाँधिएको छ। अनि अर्थ मन्त्रालयले पैसा निकासा दिएको छैन, सामान्य प्रशासनले कर्मचारी पुर्याउँदैन, अनि सम्बन्धित अरू त के कुरा, स्थानीय विकास मन्त्रालयले कमसेकम 14वटा प्रभावित जिल्लामा त गाविस पछि एउटा एउटा सचिव खटाउन सक्थ्यो नि, त्यो पनि गराएको छैन। भनेपछि यो अहिले जुन हो कुरा के छ भने विभिन्न दोष लगाएर प्राधिकरणको सिओलाई बर्खास्त गर्ने योजना रहेछ, अनि त्यही दोष थुपारेर अहिले लास्टमा गएर चाहिँ अब आफूले 3 महिना पहिला कार्यविधि संशोधनको लागि पेश गरेको कुरा क्याबिनेटले ओके नगर्ने, स्वीकृत नगर्ने, अनि त्यसपछि काम गरेन भन्ने आरोप लगाएर चाहिँ घोघट्याक ल्याउने भने मतलब अहिलेको सरकारले यो रिस साधेको छ। के साधेको छ भन्दाखेरि अघिल्लो सरकारले के के काम गरेको छ त्योलाई भत्काउँदै जाने हो भनेदेखि त अब कहिले हुने, यो त बुद्धि कहिले आउने बुद्धि। त्यसकारण के भने अब पुनर्निर्माण प्राधिकरणको काम अब स्पिडमा अगाडि बढ्ने भन्दा पनि झन् योभन्दा तल जान्छ, झन् योभन्दा तल जान्छ। अब एक खालको खिचातानी भएन। अब हामीले के भन्ने भन्नुहोस् न, हामी यति बेला अहिले प्रतिपक्षमा छौँ, सरकारको राम्रा कामको समर्थन गर्छौँ, रचनात्मक प्रतिपक्ष बन्छौँ भनेका छौँ। उहाँहरूलाई त यस्तो सजिलो बनाइदिएका छौँ कि हामीले चुनाव माग गरेका छौँ। यो त उल्टो भएको छ, सरकारमा भएर चुनाव गर्न पर्ने होइन, अनि सरकारमा नहुनेले प्रतिपक्षले चुनाव ल्याऊ होइन होइन।
त्यो त विधेयक ल्याउनु दिएको छैन, अनि के गर्ने अनि त्यो चुनाव ल्याउनु त बाहिरबाट भनेर त्यहाँ विधेयक ल्याउनु नदिएपछि भइहाल्यो नि।
त्यसकारण होइन अब विधेयक ल्याउनु नदिया भन्ने त अहिले त अर्कै लडाइँ छ नि त होइन। अब तपाईँहरूले ल्याएको संशोधन प्रस्तावमा, संविधान संशोधन प्रस्तावमा हेर्नुहोस् त कति हिडन कुराहरू छन् होइन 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 होइन, ठिक छ मेरो उसमा।
संशोधन प्रस्तावमा के भनौँ तपाईँको प्रधानमन्त्री नेताले नै पहिले सही गरेर संविधान के उसमा सही गरेर पुरा छ, सबै हरेक पानामा सही गरेको छ अनि गरेछ भने
त्यसकारण के भने संशोधन प्रस्ताव जुन ल्याउनु भएको छ त्यो संशोधन प्रस्ताव छलफल गर्न नदिने प्रतिपक्षले अडान राखेका हो। तर के भने निर्वाचन हामीमा भाग लिँदैनौँ भन्ने हाम्रो भनाइ त छैन, हामी त छिटोभन्दा छिटो निर्वाचन चाहियो भनिरहेको छौँ।
छैन। त्यो चन्द्रबहादुरजी, मलाई यो कुरा सोध्न मन लागेको, जस्तो मैले बुर्लाकोटीजीलाई पनि सोधेको कुरा तपाईँलाई सोध्छु, जस्तो केपी ओलीको पालामा सुशील गेवालीजी आउनुभयो होइन, सुशील गेवालीजी उहाँको जुन सरकार थियो त्यो सरकारसँग काम गर्न तपाईँहरू सहितको एउटा टोली काम गर्न सहज हुन्छ भनेर नियुक्त गरियो।
हजुर
जब त्यो सरकार हटिसके पछाडि अब तपाईँहरूको र अहिलेको सरकारको त काम गराई सोच र तौर तरिकै मिल्दैन नि, किनभने यसको काम गराई र सोच फरक हुन्छ, अघिल्लो सरकारको काम गराई र सोच फरक हुन्छ, त्यो स्वाभाविक कुरा पनि हो। भनेपछि यस्ता यस्ता नियुक्तिहरू, यस्ता चाहिँ पदमा बस्नेहरूले त्यो कुराहरूलाई सहज बनाउँदाखेरि पनि त एक खालको उनीहरूले आफ्नै ढङ्गबाट त्यो आफू मातहतका मान्छेहरू राखेर काम गर्न पाउँदाखेरि पनि त सहज त सहजै हुने हो नि होइन।
हो,
एउटा यो कल्चर चाहिँ त्यो पनि जरुरी हो जस्तो लाग्दैन तपाईँलाई नेपालमा?
यसो हो, मतलब देशको मतलब दर्शन केमा आधारित छ भन्ने कुरा हो। तपाईँको जाने दर्शन जस्तो अमेरिकन सिस्टम तपाईँले फलो गर्नुभयो, त्यसलाई अनुसरण गर्नुभयो भने छुट्टै किसिमको छ, अहिले मान्यज्यूले पनि भन्नुभयो। अब बेलायतको गर्नुभयो भने छुट्टै किसिमको छ, मतलब ए भारतको छुट्टै छ, विभिन्न कन्ट्रीहरूको आफ्नो आफ्नो किसिमको दर्शन हुन्छ। त्यो दर्शनमा हाम्रो दर्शन के हो भन्दाखेरिमा संसदीय व्यवस्था हामीले अङ्गीकार गऱ्यौँ। यसको मतलब के हो भन्दाखेरिमा जुन सरकारले जाने जुन व्यक्तिलाई उपयुक्त भनेर नियुक्त गरे पनि उसले उपयुक्त किसिमको काम गरेसम्म उसलाई जाने अवसर दिने भन्ने कुरा हो। नभएदेखि जाने सबै मतलब यो सबै पोलिटिकल राजनीतिक पार्टीहरूले 5 वर्षको लागि नियुक्त दिनुपर्ने जरुरी थिएन नि त।
थिएन।
त्यति बेला चाहिँ नि मतलब के भन्छ ऐनमा के भन्नुभएको भए हुन्थ्यो भनेदेखि सरकारले चाहिँ नि मतलब के भन्छ जुनसुकै बेलामा पनि चाहिँ काम गर्न नसकेको त्यो क्लज पनि छ। तर हुँदाहुँदै पनि कुरा के हो भन्दाखेरिमा 5 वर्ष भनेर तोकेर दिनुपर्ने थिएन। किन तोकेर दियो त भन्दाखेरिमा यसको कन्टिन्युटी जरुरी छ, यसको चाहिँ निरन्तरता जरुरी छ। बिचमा डिस्रप्सन भयो भने उसलाई चाहिँ हटाइयो भने, उसले काम गर्दा गर्दै हटाइयो भने त्यसलाई जाने के भन्छ मतलब त्यसले जाने नकारात्मक किसिमको असर लिएर आउँछ र नकारात्मक असर भएपछि त्यसले हाम्रो आम जनताहरूले दुःख पाउने कुरा हुन्छ भन्ने हिसाबमा जाने 5 वर्षको नीति दिएको। र अहिले जाने मतलब चुरो कुरो के छ भनेदेखि म बहादुर लामा मान्यज्यूसँग जाने सहमत के भन्छ, राजनीतिकरण हो कि भन्ने हामीलाई पनि जाने त्यो भयो। तर कुन कुन किसिमबाट राजनीतिकरण भयो, त्यसका पृष्ठभूमिहरू के थिए, पहिला एउटा गल्ती भयो भने फेरि अर्को गल्ती गर्ने कि नगर्ने, यी कुराहरू जाने यक्षे प्रश्नको रूपमा हाम्रो अगाडि छन् कि। किन भन्दाखेरि गल्ती भयो ल पहिला कुनै अमुक राजनीतिक पार्टीले, अब म त्यसमा प्रवेश गर्न चाहदिनँ राजनीतिक रूपमा, तर के भयो भन्दाखेरि अहिले भयो के भन्दाखेरिमा अहिले चाहिँ नि सरकारले जुनसुकै हालतमा पनि अब्जेक्टिभली म अहिले जाने अब नेपाल सरकारलाई म जाने यहाँ मतलब यो प्रभावकारी जाने जुन सञ्चार माध्यम छ त्यसबाट जाने मैले च्यालेन्ज गर्न चाहन्छु। अहिलेको जाने हाम्रो कार्यकारी समितिबाट गरेका कामहरू सन्तोषजनक नभएको भन्ने कुरा जाने कुनै पनि छैन। तपाईँ मैले त्यो यो अहिलेको जुन कन्स्ट्रेन्टभित्र हामी बसेर जुन काम गरिरहेको छौँ यहाँभन्दा कुनै पनि जाने मतलब नेतृत्वले योभन्दा राम्रो काम गर्न सक्ने स्थिति नै थिएन। हामीले त्यो लेभलमा काम गरिरहेको छौँ, अहिले त्यस किसिमबाट काम गरिरहेको छौँ। हाम्रो जाने प्रतिकूलता मतलब एकदमै प्रतिकूल किसिमको वातावरण हुँदाखेरि पनि हामीले अनेक गरेर लतारेर घिसारेर मतलब यो सम्पूर्ण प्रक्रिया किसिमका प्रतिकूलताबाट पनि भएको के छ अहिले भन्दाखेरिमा हाम्रो जाने सम्पूर्ण जाने 11-14वटा जिल्लामा जाने अहिले जाने मतलब 11वटा जिल्लामा फर्स्ट ग्रान्ड मतलब पहिलो किस्ता गइसकेको छ, 3टा जिल्लामा पहिलो किस्ता जाने क्रममा छ, 17वटा जिल्लामा जाने हामी अब सुरु गरिसकेका छौँ, 1 महिना 1.5 महिनामा अब त्यो जाने किस्ता जान सुरु गर्छ। अब अहिले जाने हामीले चाहेअनुसार भएको भएदेखि दोस्रो किस्ता अहिले कमसेकम 20-25% व्यक्तिहरूले दोस्रो किस्ता पाइसक्थे। अहिले कमसेकम 50देखि 55% जाने मतलब व्यक्तिहरूका घर अहिलेको यो जाने मतलब सिजनमा सुरु हुन्थ्यो। यो सम्पूर्ण कुराहरू जुन मोमेन्टममा हामी काम गरिरहेछौँ नि, यो जाने एक किसिमको अब भोलि अरू विश्लेषकहरूले यसलाई विश्लेषण गर्लान्, त्यो जाने एउटा इतिहासलाई जाने हामी जाने त्यस्तो सम्पूर्ण गइरहेका छौँ। अहिले जाने जुन किसिमको नेपाल सरकारको जाने भयो, यो जाने नेपाल सरकारको जुन अहिलेको निर्णय भयो त्यो जाने यो प्रसङ्गमा जाने त्यति उचित थिएन। र यहाँको प्रश्नमा म फेरि आउन के चाहन्छु भन्दाखेरिमा यो अहिले जुन नेपाल सरकारले गरेको निर्णय हो ऐनको मुताबिक छ र त्यो जानेमा यसले अब अवसर दिनुपर्ने भन्ने कुरा भन्दा पनि यसको कन्टिन्युटीको जाने पक्ष बलियो भएको हुनाले, यसको निरन्तरता आवश्यकता भएको हुनाले यो जाने मतलब यो यसलाई दिन पाए, यो सरकारले भनेअनुसारको जाने मतलब गर्ने मान्छेलाई दिन पाए हुन्थ्यो भन्ने कुरा सान्दर्भिक हुँदैन। अहिले सान्दर्भिक के हुन्छ भन्दाखेरिमा अब्जेक्टिभली अघिल्लो सरकारले गरोस् अथवा निर्णय पछिल्लो सरकारले निर्णय गरोस्, त्यो जाने मतलब नेतृत्वलाई मतलब सकेसम्म सरकारले मतलब सहयोग गरेर त्यसलाई अगाडि बढाएर काम फत्ते गर्नतिर एउटा मिसनको ओरिएन्टेड किसिमबाट जाने जानुपर्छ भन्ने मलाई लाग्छ।
बहादुरजी हेर्नु न, तपाईँको अगाडि उहाँले भनिरहनु भएको छ यो अहिलेको जुन पुनर्निर्माण प्राधिकरणको जुन समिति छ यसले जुन रूपमा काम गरेको छ त्यो अहिले कसैले पनि गर्न सक्ने अवस्था थिएन।
हजुर,
यसरी काम गर्दा गर्दै पनि सरकारले यस्तो निर्णय गर्यो।
हेर्नुहोस्, चन्द्र सरले कुरा गर्नुभयो, एउटा वास्तविक कुरा पनि गर्नुभयो। त्यो के भन्दाखेरि सेकेन्ड किस्ता त जाने सम्भावना छैन। किन सम्भावना छैन भन्दा 50,000 दिएर डिपिसी लेभल ल्याइसकेपछि जान्छ, त्यसैमा चाहिँ झगडा हुन्छ भनेर मैले लेखेको पनि थियो। अब सुरु कहाँबाट हुन्छ भन्दाखेरि 50,000ले उसले जग बनाउन सक्दैन, प्लिन लेभलसम्म बनाउन सक्दैन। नबनाएपछि के हुन्छ, इन्जिनियरले सर्टिफाई गर्नुपर्छ, इन्जिनियरले सर्टिफाइड गर्दैन। इन्जिनियरले सर्टिफाइड नगरेपछि त्यसमा केही गर्नुपर्ने हुन्छ। केही गरेपछि त त्यो कसरी हुन्छ, कसरी दोस्रो किस्ता जान्छ, पहिलो किस्ताभन्दा दोस्रो किस्ता जानै सक्दैन भनेर मैले एकदम प्रमाणसहित दिएर मैले त्यतिखेर लेख लेखेको थिएँ। यो कुरा चाहिँ दोस्रो किस्ता उहाँले भन्नुभयो, दोस्रो किस्ता त जाने सम्भावनै थिएन। किन सम्भावना? 50,000 दिएर डिपिसी लेभल नआउँछ भने त उहाँले दिनुहुन्न, नदिएपछि कसरी हुन्छ? कसरी 50,000ले चाहिँ एक टिप इँटा आउँदैन। अनि त्यहाँबाट डिपिसी लेभलसम्म सिमेन्ट चाहियो, रड चाहियो, त्यो के भनौँ न, अब नभयो भने त्योसम्म लेभलसम्म 50,000 कुनै लेबर पेमेन्ट पनि पुग्दैन।
मैले के भने सब्सिडी दिएको भए त यो झमेलै सिद्धिन्थ्यो।
अब नयाँ सिइओ आएपछि तपाईँको जान्छ होला नि त,
यस्तो अब नयाँ यो फेर्नुपर्छ, यो फेर्नुपर्छ कि आफ्नो घर बनाउनलाई दिने भने सरकारले दिने भने दिनुपर्छ भन्ने मान्यता मेरो। दिनुपर्छ, कति दिनुपर्छ भन्दाखेरि यो टर्मले पहिला त यो किस्ता सिस्टम पनि के भन्दाखेरि एकदम द्रुत गतिमा फास्ट ल 50,000 दिने, अब एक महिनापछि अर्को दिइहाल्ने भन्ने थियो। अब वर्षौँ लागिसकेपछि यो सिस्टम नै हटाउनुपर्छ भन्ने मान्यता मेरो कि दिने, आफ्नो घर बनाउनु दिने, उसले आफ्नो घर बनाउँदाखेरि भत्केर थिचेर आफ्नो सम्पत्ति जाओस् भनेर कसै पनि चाहना हुँदैन। जनतालाई दिनुपर्ने छ भने दिने, मैले भने दिने, तर घर बनाऊ, घर बनाऊ दिने भनेर घोषणा गरिदिए भए यो समस्या समाधान गरिदियो।
होइन? तपाईँको कुरा ठिक हो, तपाईँले भनेको कुरा ठिक हो।
तर
त्यस्ता कुरा नीति नियम, काम गराई, कार्यविधि होइन, उहाँहरूको तौर तरिकामा परिवर्तन गर्नेतर्फ लाग्ने कि त्यो व्यक्ति नै परिवर्तन गराएर जुन अहिले खालको गतिविधि गरियो त्यस्तो गर्नेतर्फ लाग्ने त?
अब पहिला पहिला कस्तो सिस्टम थियो भन्दाखेरि पहिला पहिला
तपाईँहरू सत्तामा बसेको दलहरूले यसरी व्यक्ति व्यक्तिलाई परिवर्तन गर्ने हो भने त फेरि 9 महिना पछाडि अर्को सरकार आउला, अर्को सरकारले चेन्ज गर्ने।
कस्तो सिस्टम, पहिला कस्तो सिस्टम थियो सब तपाईँलाई म कुरा गर्दैछु। पहिला कस्तो सिस्टम थियो भने जो सरकारमा आयो, सरकारमा आएपछि त्यो राजनीतिक नियुक्ति गर्ने हट्ने त्यो चलन पनि थियो। जब पछि पछि के भयो भन्दाखेरि मान्छेहरूमा के जाग्यो भन्दाखेरि अदालत जाने, अदालत पहिला अदालत जाने थिएन, राजनीतिक नियुक्ति गरेपछि अरू चेन्ज गर्ने पनि तुरुन्तै जाने। अहिले त के भन्दा अदालत गएर म ल्याउँछु भनेर अड्काउने किसिमको चाहिँ जहिले पनि त्यस्तो किसिमको कन्सेप्ट भयो। त्यो कन्सेप्ट हामीले अदालत पनि लागू गर्नु हुँदैन। सरकार आइसकेपछि सरकारले कोही त बर्खास्त पनि हुनसक्छ, नहुन सक्छ भन्ने छैन, काम गरेन बर्खास्त पनि हुन्छ, हुनु नै पर्छ। मैले उहाँले बर्खास्त गर्नुपर्छ भन्ने होइन कि त्यो काम गरेन भने बर्खास्त पनि गर्नुपर्ने बाध्यता पनि हुन्छ, गर्नुपर्छ। तर त्यही भएर के भन्छ डिप्लोमेटिक भाषामा के भन्छ, तपाईँ बसिरहनुहोस् भन्छ कि म के गरौँ हजुर भने बसिरहनुहोस् भन्छ। तपाईँलाई हटिहाल्नुहोस् भन्नु मिल्दैन नि डिप्लोमेटिक भाषामा। तपाईँ बस्दै गर्नुहोस् भने तपाईँ सुरुवात गर्नुहोस्, अब जाँदै अब जानलाई तयार हुनुहोस्, अब मैले अर्को नियुक्त गर्दैछु भन्ने हो नि त त्यो त। तपाईँ बस्दै गर्नुहोस्, मलाई त मन्त्रीले बस भनेको छ, म त बसिरहन्छु भन्ने चाहिँ कन्सेप्ट हो चाहिँ कसरी हुन्छ? बस्दै गर्नुहोस् भने भूकम्प पीडितहरूको विषयमा के भन्दाखेरि मैले त यो त बन्दै बन्दैन, पुनर्निर्माण हुनै सक्दैन, यसरी गरेर हुनै सक्दैन भने म त जहिले पनि यो कुरा भनिरहेकै हो।
तपाईँको भूकम्प पीडितहरूको अवस्था एकातर्फ छ, तपाईँको राज्य।
म जहिले पनि जाँदाखेरि पनि यो भन्नै सक्दैन, कसरी बन्छ। 50,000 दिएको छ, 50,000ले डिबिसी लेभलसम्म पुऱ्याउनु पर्ने। डिबिसी मेरो घर भत्काउनुलाई तपाईँको चाहिँ मैले 40,000 दिएको, 40,000 घर 2 लाख घर भत्काउनुलाई 2 लाखलाई चाहिने छ, सबै सामानहरू ओसार पसार गरेर 2 लाख चाहिने छ। मैले बालाजी त के अरे 40,000 पैसा पठाइदिएको, तिम्रो 40,000ले त के हो ठेक्का लिने मान्छे त्यहाँ 2 लाख, पहिला त 20-30 हजार पनि भयो, अब त डिमान्ड मान्छेको चाहिँ के अरे प्राइस पनि के भन्दाखेरि अहिले 300-400 रुपियाँ थियो, अहिले 1000 रुपियाँ घट्यो, कोही पनि काम गरिरहन्छ, 1000 रुपियाँ घटिरहेछ भनेपछि अनि कसरी हुन्छ यो कसरी हुन्छ भनेर कसरी हुन्छ? 50,000ले डिबिसी लेभलमा, डिबिसी लेभल नभए अर्को किस्ता दिएन, अर्को किस्ता नदिएपछि कसरी बन्छ घर?
गुरुजी, जस्तो बहादुरजीको कुरा सुन्दाखेरि के लाग्यो भनेदेखि एउटा सरकारले नियुक्त गरेका मान्छेहरू काम गर्नका लागि चाहिँ त्यो अर्को सरकार आएपछि छोड्ने एउटा जुन कल्चर थियो त्यो कल्चर हराएको, त्यो नै ठिक हो, त्यस कारण त्यो गर्नुपर्छ भन्ने कुरालाई।
त्यो बेठिक कुरा, त्यो बेठिक कुरा हो। त्यसो भने कर्मचारी पनि के पार्टी पछि राख्ने होइन, कर्मचारी पार्टी पछि राख्ने? किनभने काम गर्नको लागि जब गरिन्छ भने, जब नियुक्ति गरिन्छ भने उसले आफ्नो कार्यकालभर काम गर्नुपर्छ। यदि उसले गरेको काम साँच्चै त्यो नालायक ढङ्गले गर्यो, बेठिक गर्यो, होइन, बदमासी गर्यो, भ्रष्टाचार गर्यो, के गर्यो, सबैमा छुट हुँदैन। तर के भने अहिले जुन भने नि त मैले नजिकबाट हेर्दाखेरि जुन ढङ्गले हरेक प्रतिकूलताका बावजुद पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो काम अगाडि बढाएकै छ।
तर सरकारले तपाईँहरूको काम गरे सन्तोषजनक भएन भनेर त भन्यो नि।
होइन होइन होइन, सरकार त होइन, पख्नु न, सरकार त यो आग्रहबाट प्रेरित भयो, आग्रहबाट प्रेरित भयो। त्यही प्रेरित भएर उसले नियुक्ति खोजेको रहेछ भन्दाखेरि कार्यविधि संशोधनको लागि पठाएको कुरा पनि अड्काएर राखे, किन भन्दा काम नगरे भनेर देखाउनलाई। त्यसकारण मैले त्यो त भनिसकेँ, यो गलत कुरा हो। किनभने अब यसले त झन् अर्को अप्ठ्यारो स्थिति सिर्जना गर्यो। किन सिर्जना गर्यो भन्दाखेरि अब भोलि अदालत बहालीको लागि अदालत जाँदाखेरि अनि एउटा कुरो त सरकारको नाक के हुने यदि बहाली भएर फेरि फर्केर आयो भने, होइन होइन भनेदेखि केही समय त रोकियो नि त। अब अदालतले न्याय दिने समय त अझै अब अगाडि बढ्न त सक्दैन। त्यसो भएको हुनाले एउटा कुरो के भन्दा हामी मल्टिपार्टी सिस्टममा छौँ, संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा भएको बेला प्रचलित कानुन जे छ त्यो कानुनको आधारमा जाने हो नि त। उहाँले भने जस्तो कि कानुन संशोधन गर्नु पर्यो, जस्तो हामीले कानुन के संशोधन गर्नु पर्यो भन्दाखेरि यो ठाउँको चाहिँ सरकार परिवर्तन हुनसाथ सरकारले नयाँ मान्छे ल्याउन पाउने, पुरानाले छोडिदिने पर्ने होइन भनेर कि कानुनमै त्यो व्याख्या हुनु पर्यो, त्यही अनुसार जानु पर्यो। होइन भनेदेखि त्यो त असिलो परेको ठाउँ यही ठिक छ भन्ने, सजिलो परेको ठाउँ यो ठिक छ भनेर होइन, उहाँको कुरो अब त्यो मिल्दैन, यो मिल्दैन। त्यस कारण के भने अहिले हामी एउटा एक चरणमा सुन्नुहोस् है, यही खालको अडान नै कायम राखिराखेका भए हिजो यो पुनर्निर्माणको बारेमा नि जुन हामीलाई त भूकम्पले गर्दाखेरि संविधान जारी गर्ने एउटा अवसर पनि दियो, सायद त्यो संविधान जारी हुँदैन थियो होला जस्तो लाग्छ मलाई। भूकम्पले त्यो ठाउँमा ल्याइदियो, सबै दलहरू मिलेर गरियो। अब दुर्भाग्य के भयो, कहाँबाट कुन खडपालबाट के के घोस्यो थाहा छैन होइन। सहमतिकै सरकार बनाउने भन्दा भन्दै फेरि अब सुशील बाबु अब चुनाव लड्न तम्सिनु भयो होइन, एउटा सहमति भङ्ग भएर गयो, जसले गर्दाखेरि आज गएर के भयो भन्दा संविधान कार्यान्वयनमा यी अप्ठ्यारो स्थिति सिर्जना भयो। अब हामी एउटाले त्यही चिजलाई एउटा देख्ने, अर्कोले दुईवटा देख्नु हुन थाल्यौँ हामी होइन। अब दृष्टि भ्रम कसको, दुईवटा देख्नेको भ्रम हो कि एउटा देख्नेको भ्रम हो?
तपाईँहरूले त यसरी व्याख्या गरिदिनु भएको छ, जनताले त केही बुझ्नै छाडिसक्यो। अब
होइन, यस्तो नि त, तपाईँ सुन्नुहोस् न, हामीले जुन संविधान बनायौँ, संविधानको कार्यान्वयनमा जानको लागि भनेको सबभन्दा अगाडि तीनवटा हामीले निर्वाचन गर्नुपर्ने थियो। अनि त्यो निर्वाचन सम्पन्न गर्नको लागि अनि फेरि संशोधनको नाममा चाहिँ तब राष्ट्रिय अस्मितालाई एउटा दाउपेचमा राखेर जान सकिन्छ।
यो चाहिँ
तपाईँ अहिले भन्नुहोस्, चारवटा संशोधन प्रस्तावमा सिमाना हेरफेर, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व हुने, सुन्नु न, अर्को हिडेन सुन नगरौँ, ठिक छ, मेरो भनाइ ठिक छ।
यो विषय चाहिँ आज, यो विषयमा चाहिँ आज तपाईँसँग बहस नगरौँ, आज हामी अर्को विषयमै बहस गरौँ, किनभने आज पुनर्निर्माण प्राधिकरणमै केन्द्रित हौँ होइन।
मेरो भनाइ के भने हामीले त्यो हाम्रो दृष्टि भ्रम हुन थाल्यो कि, किनभने लथारियौँ हामी। जस्तो तपाईँ प्रजातन्त्र भने बहुमत पनि होइन, अल्पमत हुन्छ, बहुमत हुन्छ। अनि 90%ले बनाएको संविधान 10%लाई चित्त बुझेन भनेर अनि हामी बोको डोरिए झैँ जता जता डोरियो त्यतै त्यतै हिँड्ने, अनि बिग्रिया त त्यहाँबाट छ नि, होइन, बिग्रिया त त्यहाँबाट छ नि।
यो विषय आज हाम्रो विषय यो नभएको कारणले म आज यो विषयमा तपाईँसँग अलिक बहस गर्न चाहिनँ, अर्को दिन गरौँला।
ठिक छ, ठिक छ। अब यो विषय मैले भनिहालेँ। अहिले जुन उहाँहरूले गर्नुभएको छ, आजै मात्रै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सिओलाई जुन हटाउने काम गर्नुभएको छ र पुनर्निर्माण प्राधिकरणलाई जुन काम गर्ने स्वायत्तता दिने कुरा हो होइन, त्यसलाई सङ्कुचन गरिएको छ होइन।
यो मलाई यो विषयमा अलिकति जोड्न मन लाग्यो चन्द्रबहादुर, जस्तो यो काम गराइको सन्दर्भमा सो पुनर्निर्माण प्राधिकरणको जुन संरचना बन्यो, यो संरचना के जस्तो सरकारले कर्मचारी पनि खटाउने, पैसा पनि दिने, अनि त्यसको काम गराई कार्यविधि शैली पनि फेरि तपाईँको त्यो जुन हाम्रो अहिलेको जुन कर्मचारी तन्त्रको संरचना र शैली छ त्यो अनुसारै हुने हो।
यो धन्यवाद। अनि यो राम्रो प्रश्नमा चाहिँ एकदम सान्दर्भिक प्रश्नमा लिएर आउनुभयो। त्यसभन्दा अगाडि मैले माननीय हाम्रो बहादुर सिंह लामाज्यूको चाहिँ जुन कन्सर्न छ त्यसमा अलिकति भन्नुपर्ने चाहिँ कुरा लाग्यो। हामीले यो अनुदानको चाहिँ नीति निर्धारण गर्दाखेरिमा केही सिद्धान्तहरू यसका पछाडि छन्। सिद्धान्त के भन्दाखेरिमा यो चाहिँ जसको घर हो ओनर ड्रिभन भनेर भन्छ नि, जसको चाहिँ घर हो घर धनीबाट मतलब निर्माण हुने, यो बाहिरबाट निर्माण हुने होइन, घर धनीलाई नै केन्द्रमा राखेर निर्माण हुने भन्ने किसिमको चाहिँ हामीले त्यो राख्यौँ। किन भन्दाखेरि यसबाट हाम्रो जाने राष्ट्रको सबै जुन जनताहरू छन् उहाँहरूलाई एउटा जाने आफूले बनाएको घर भन्ने किसिमबाट गौरव होस्, ताकि जाने उसले त्यो पछि पनि मर्मत गर्न सकोस् र उहाँको जाने एउटा इम्पावरमेन्टको पनि प्रोसेस अगाडि जाओस्। इम्पावर भन्दाखेरिमा जस्तो जाने ब्याङ्कसँग उनको एक्सेस, सामान किनमेल गर्नलाई, यो सबै जाने के भन्दाखेरि जानकारी उनलाई जाने आओस् भन्ने हिसाबले ओनर ड्रिभन एप्रोचमा हामी गएको हो। नम्बर 2 के हो भन्दाखेरिमा 3 लाख रुपियाँ, अहिले 3 लाख रुपियाँ, पहिला 2 लाख रुपियाँ जुन थियो त्यो 3 लाख रुपियाँ अथवा 2 लाख रुपियाँले नै सबै घर बन्छ भन्ने कुरा आशय होइन। त्यो त एउटा नेपाल सरकारले सरकारको तर्फबाट जाने भूकम्प गयो, अब त्यसको लागि जाने एउटा पारितोषिक जस्तो यस किसिमको सहयोग हो जाने त्यो बनाउनु पर्ने त भिक्टिमले आफै बनाउनु पर्ने हो। यदि 3 लाख रुपियाँ हामीले जाने दियौँ अनि त्यसपछि जाने के भनेदेखि उनको पहिला भत्केको घरको ढुङ्गा माटोहरू हुन्छ र त्यो व्यक्ति जसको जाने मतलब घर बनाउँदैछ उनको परिवारहरूलाई मोबिलाइज गर्छ। गर्दाखेरिमा अब आफ्नो गच्छे अनुसारको घर बनाउने हो। मान्यज्यूको 2 लाख रुपियाँ भत्काउनैमा लागेछ, अब त्यो जाने मतलब के भनेदेखि गरिब मान्छेको त्यो स्थिति नहोला, उनले आफै काम गर्छन्, आफूका पैसा तिर्नुपर्ने स्थिति, आफ्नै काठपात हुन्छ, जाने बारीमा जाने दाउरा के भन्छ टिम्बरहरू हुन्छ।
त्यो गरेर यो चाहिँ त्यस किसिमको स्थानीय मतलब मेटेरियलहरू प्रयोग गरेर पनि मतलब बनाउन सक्ने किसिमको वातावरण हामीले बनाएको। यसैले चाहिँ सबै पुग्छ भन्ने कुरा चाहिँ होइन। त्यसकारण यो जुन पोलिसी हामीले लियौँ यसका पछाडि सैद्धान्तिक यसका चाहिँ ऊ छन्, पहलुहरू छन्। यो अन्तर्राष्ट्रिय स्तरमा जाने मतलब जुन सिकिएका जाने लेसनहरू छन्, त्यस कारण जाने मान्यज्यूले भनेको कुरा आफ्नो ठाउँमा जाने ठिकै होला, तर यसका सैद्धान्तिक पक्षहरूलाई हामीले विचार गरेनौँ भनेदेखि त्यो कुरा अधुरो हुन्छ। नम्बर एक। नम्बर दुई, यहाँको जुन प्रश्न जाने छ, यो जुन प्राधिकरणको जाने गठन भयो, अहिले रेट्रोस्पेक्सनमा हेर्दाखेरिमा, पछि फर्केर हेर्दाखेरिमा यो गठनको जुन जाने मतलब जुन यसको अनुमानहरू छन्, यसका जुन जाने मतलब सिद्धान्तहरू छन्, तिनीहरू मतलब सही किसिमबाट निर्देशित थिएनन् कि भन्ने कुरा हामीलाई जाने त्यो लाग्न थालेको छ अहिले। किन भन्दाखेरिमा यसको अनुमान के भयो भन्दाखेरिमा नेपाल सरकारले जाने केही जाने 5जना मतलब सदस्यहरू, सिइओ लगायतको 5जना 4जना अरू अन्य सदस्यहरू गरेर 5जनाको जाने एउटा कमिटी गठन गरिदिने, अनि त्यो जाने कमिटीको अन्तर्गत सबै नेपाल सरकारका जाने कर्मचारीहरू, मतलब सचिव नेपाल सरकारकै र अन्य सबै संयन्त्र नेपाल सरकारको, नेपाल सरकारको संयन्त्रले यस किसिमको इमर्जेन्सीको जाने जुन सिचुएसन छ त्यसलाई ट्याकल गर्न सक्छ भन्ने किसिमको अनुमान रह्यो। अनुमान अब हुनुपर्ने के थियो भन्दाखेरिमा यहाँ त पुनर्निर्माणको लागि, यस किसिमको डिजास्टर पछिको पुनर्निर्माणको लागि जुन मेन पावर, जुन जाने ह्युमन रिसोर्सेस चाहिने हो, त्यो ह्युमन रिसोर्सेस चाहिने, त्यसमा त जरुरत पर्छ, त्यसको एउटा स्पेसलाइज किसिमको जाने मतलब मान्छेको जरुरत पर्छ। तर यहाँ के भयो भनेदेखि सिम्पल नेपाल सरकारले को व्यक्तिहरू जो चाहिँ यसको लागि तालिम नै प्राप्त गरेको छैनन्, यसको लागि उनीहरूको ब्रटअप नै यसको लागि भएको होइन, उनीहरूको त जाने ब्रटअप जाने अर्कै जाने प्रशासन चलाउनको लागि, अन्य जाने मतलब कामहरूको लागि, कृषिको लागि, मतलब उद्योगको लागि भएको होला। तर यस किसिमको जाने काम जुन इमर्जेन्सीको लागि
तपाईँहरूले यो कुराको सुरुमै किन यो यसरी जानु भएन? यसमा अलिकति चेन्ज गर्नलाई के गर्नु पर्यो? राजनीतिक दलहरूसँग कुराकानी केही गर्नु भएन?
होइन, हामी त अब ऐन बनिसकेको थियो, हाम्रो माहौल हेर्नुहोस् न,
होइन, ऐन बने पनि त तपाईँको ऐन बन्ला, जे बन्ला, तर तपाईँहरू जनप्रतिनिधिहरूसँग पनि तपाईँहरूको इन्टरेक्सन हुँदाखेरि हामीलाई यो कारणले गर्दाखेरि काम गर्न असहज भइरहेछ, यो संरचनामा परिवर्तन आवश्यक छ। अहिले नसके पनि
होइन त हामी त्यो माहौल नै थिएन। हामी एक वर्ष भयो जाने पुसको जाने मतलब 17-18 गते मैले एपोइन्टमेन्ट लिएको, त्यति बेला के भन्दाखेरि अलरेडी ढिलो भइसकेको थियो, 8 महिना जाने यो नै ऐन आउन लाग्यो। त्यसपछि त्यो गठन गर्नलाई जाने अहिले मान्यज्यूहरूले कुरा गरेर गरिसक्नुभयो, राजनीतिक किसिमको कुराकानीहरू के के भयो, अब त्यो देशमा हामी प्रवेश गर्न नगरौँ, तर ढिलो भइसकेको थियो। अब हाम्रो जाने फोकस त्यसपछि के भन्दाखेरि दिएको जुन संरचना छ त्यसलाई परिवर्तन गर्नुभन्दा पनि हामीले दिएको संरचनामा डेलिभर गरौँ, as soon as possible deliver गरौँ भन्ने हिसाबबाट हामी लाग्यौँ। र अहिलेसम्म जाने नेपालको इतिहासमै छैन होला हाम्रा जाने 17-18वटा जाने कार्य
समस्याग्रस्त प्रणालीबाट चाँडोभन्दा चाँडो दिउँ भनेर भन्ने सोच राख्नु पनि त तपाईँहरूको पनि त समस्या भयो नि, बाध्यता भयो तपाईँहरूलाई।
होइन हाम्रो अब के भनेदेखि अब होइन बाध्यता भन्दा पनि
होइन, यो चाहिँ यो चिजले समस्या हुन्छ, त्यस कारण काम गर्न चाहिँ असहज हुन्छ भन्ने खालको मेसेज डेलिभर गरिदिएको भएर राम्रो।
होइन मेसेज डेलिभर पनि जाने भएको हो, तर वातावरण, आम वातावरण के थियो भनेदेखि छिटोभन्दा छिटो घर कसरी बनाउने, हाम्रो जाने होल फोकस नै त्यतातिर गयो कि जाने छिटोभन्दा छिटो कसरी मतलब व्यक्तिहरूलाई जाने मतलब यो सेवा डेलिभर गर्ने, हाम्रो फोकस नै त्यतातिर गयो। र हामी अहिलेसम्म मैले एउटा इम्फासाइज गर्न चाहन्छु, त्यो 3 महिना 4 महिनाको पिरियडमा 17-18वटा जाने कार्यविधिहरू, पोलिसीहरू तपाईँ कसरी मतलब भएको होला, यो अहिले जाने मतलब पछि अब एनालिसिस होला, जाने विश्लेषण होला, त्यो स्पिडमा हामीले काम गऱ्यौँ। 3-4 महिनाको पिरियडमा हामीले त्यो 17-18वटा कार्यविधिहरू जुनलाई जाने एउटा कार्यविधि पास गर्नलाई जाने नेपाल सरकारको सामान्य मन्त्रालयलाई वर्षौँ लाग्छ होइन, त्यस किसिमबाट हामीले काम गऱ्यौँ। अनि त्यसपछि अरू डेलिभरी कुराहरू गर्दाखेरिमा जाने त्यो त्यतातिर हामी गएनौँ, नगएको कुरा चाहिँ मैले यहाँलाई गलत किसिमको सूचना दिनु हुँदैन, किनभने यो चाहिँ हामी रेस्पोन्सिबल भएर कुराकानी गर्नुपर्ने हुन्छ। हामीले नेपाल सरकारलाई त्यो जाने ऐनको जुन संरचना छ त्यो जाने मतलब दिएको भए हुन्थ्यो कि न थाहा भएन, तर त्यतातिर हामी लागेनौँ, छिटोभन्दा छिटो डेलिभर गर्नतिर जाने हामी लाग्यौँ। हामी त्यही किसिमबाट अहिलेसम्म आजका दिनसम्म अगाडि बढिरहेको छौँ।
यो विषयमा म फेरि आउँछु। दर्शकहरू, हामी आज पुनर्निर्माण प्राधिकरणको विषयमै कुराकानी गरेका छौँ र पुनर्निर्माण प्राधिकरणको विवादले अहिले एउटा यस्तो रूप लिइसकेको छ कि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाललाई बर्खास्त समेत गरिसकेको छ। सरकारले काम गर्ने शैली सन्तोषजनक नभएको भनेर र जुन रफ्तारमा काम हुनुपर्थ्यो त्यो रफ्तारमा नभएको भन्ने आरोप लगाउँदै उहाँलाई बर्खास्त गरेको छ। वास्तवमा पुनर्निर्माण प्राधिकरणको दोष हो वा सरकारको असहयोग दोष हो वा नेपालको जुन एउटा काम गर्ने संरचना छ, कर्मचारी तन्त्रको जुन एउटा संरचना छ र शैली छ, जुन प्रक्रियाबाट हामीले काम गर्छौँ त्यो दोषी हो। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
20 महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल, पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी पुनर्निर्माण प्राधिकरणको विवादको विषयमा कुराकानी गरेका छौँ र सरकारले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई बर्खास्त गर्ने निर्णय गरेको छ र उहाँको काम गराई सन्तोषजनक भएन भनेर गरिरहेको अवस्था छ। र यसमा भूकम्प पीडितहरूले अब झन् राहत पाउनुपर्ने बेलामा यस्तो खालको जुन काम गराइ छ यसले अब झन् भूकम्प पीडितहरूलाई कति धेरै आहत पुग्ने हो त्यो हेर्न बाँकी नै छ। र आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ। तीनजना अतिथिहरूको साथमा म एकचोटि फेरि उहाँहरूको परिचय गराउन चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य चन्द्रबहादुर श्रेष्ठ, त्यस्तै नेपाली काङ्ग्रेसका नेता तथा सांसद बहादुर सिंह लामा र नेकपा एमालेका नेता तथा सांसद गुरु बुर्लाकोटी हुनुहुन्छ। बहादुरजी, मैले अघि उहाँ चन्द्रबहादुरजीको कुरासँग जोडेर तपाईँलाई सोध्न चाहेँ, अब अहिले सिओ परिवर्तनको निर्णय भइसकेको छ, अब काम गराई को शैली जुन छ, हिजो जस्तो शैलीबाट जुन कर्मचारी संयन्त्र अनुसारले काम हुन्थ्यो अब भोलिका दिनमा पनि काम हुने त्यसरी नै हो, त्यसमा कुनै आमूल परिवर्तन हुनेवाला छैन।
हजुर हजुर,
हुन्छ चन्द्रजी, काम गराएको शैली त्यही नै हो, त्यो शैली त्यही नै हो भनेपछि त अब त्यही शैलीमा कामै हुने भइसकेपछि नेतृत्व परिवर्तन मात्र गराउन खोज्नु भनेको यहाँ आफ्नो मान्छे भर्ती गर्ने बाहेक अर्को केही उद्देश्य देखिएन नि त, होइन?
त्यो त मलाई लाग्दैन, त्यो लाग्दैन, शैली त्यही नै।
मैले पहिले भने छुप सबभन्दा अगाडि छुप भन्ने नि स्टार्ट गर्ने बेलामै त्यो गर्यो, त्यो गर्यो, त्यो सुरुवात गरिसकेपछि भने कसैले निकालेर कोही आयो भने, कसैले निकालेर आयो भने त्यो अर्कोले पनि निकाल्न खोज्छ।
होइन, अब अर्काले गल्ती गर्यो, हिजो गल्ती भयो भनेर फेरि तपाईँहरूको पनि गल्ती माथि अर्को गल्ती गर्ने,
त्यो टेन्डेन्सी बस्यो। सुरुमै टेन्डेन्सी बस्नु नहुने थियो, मैले पहिले भने नहुने थियो, टेन्डेन्सी भयो। अब अहिले नियुक्त भएर काम गर्यो, त्यो के अरे काम गर्यो। तर चाहिँ के भन्दाखेरि मैले यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि अहिले सरकारले फाल्नु र नफाल्नु भन्दा पनि पहिला के भन्दाखेरि हाम्रो कुन दिशातिर गइरहेछ, भूकम्प निर्माणमा पुनर्निर्माणमा कतिको चाहिँ भइरहेको छ त्यो त हेर्नुपर्ने जरुरत छ। खास गरी चाहिँ अहिले चाहिँ 50-50 हजार कति जिल्लामा दिएको छ। अनि त्यो चाहिँ के अरे भनौँ न अघि चन्द्र सरले भन्नुभयो त्यो के अरे सुनाइ भएको थियो, कोही कोही गुनासोहरू थियो, गुनासो सुनाइहरू पनि कहाँ बुझाउने, यो चाहिँ प्राधिकरणले गर्यो कि के गर्यो।
यो काम गराइ अलिकति
नुवाकोटमा तपाईँ हेर्ने हो भने को कसले गरे को कसले गरे, एउटा एनजिओले दिएर छ त्यो के अरे नियुक्त गर्ने, अनि नियुक्त गरेर चाहिँ फलाना पार्टीको नियुक्ति गर्ने, त्यस्तो किसिमको कन्सेप्ट भएपछि कसरी पुनर्निर्माण हुन्छ? फेरि त्यसलाई असहयोग गर्छ, फेरि अरू पार्टीको पार्टी नै होइन नि, त्यो त पार्टी होइन कि के अरे भूकम्प पीडितहरूलाई चाहिँ कुनै पार्टीले के अरे पार्टीले गर्ने होइन कि त्यो चाहिँ एउटा चाहिँ देशले राज्यले गर्ने कुरा हो। त्यसमा चाहिँ सबै स्फूर्त गर्नु पर्यो। मेरो पार्टीको मान्छे ल्याउँछु, यो चाहिँ मेरो चाहिँ नजिकको मान्छे ल्याउँछु भन्ने कुरा भएर नै यो भयो, कुरै त्यही भयो। तपाईँ किन मेरो मान्छे ल्याउँछु त्यहाँ भनेपछि त कसरी हुन्छ त? मेरो मान्छे भनेपछि त कसरी हुन्छ? त्यसरी नियुक्त गर्दाखेरि मेरो मान्छे होइन कि काम गर्ने मान्छेले भनेर ल्याउनु पर्यो र म यो फलाना फालिदिन्छु अनि त्यसपछि म ल्याउँछु यो भन्ने कन्सेप्ट भएपछि कसरी हुन्छ?
यो जस्तो मैले यहाँ जोड्न होइन, मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने चन्द्रबहादुरजीसँग अघि मैले जुन कुरा गरेँ नि त्यो कुरासँग मैले किन जोड्न खोजेको भने तपाईँको हाम्रो देशको काम गराई जुन संयन्त्र छ, जस्तो उहाँले अघि भन्नुभयो अब कर्मचारी माग गर्यो पुनर्निर्माण प्राधिकरणले कति 165 जना कर्मचारीको माग गर्यो होइन, 100 त्यत्रोजनाको कर्मचारी माग गर्यो, तपाईँको कर्मचारी सरकारले दियो कतिजना, 64 जना कि 65 जना कर्मचारी दियो।
कसरी हुन्छ? हजुर,
अब बजेट माग गर्छ यति पैसा चाहियो भनेर अर्थ मन्त्रालयले भनेपछि हाम्रो जुन काम गर्ने एउटा शैली र संरचना छ, यो संरचनाले भूकम्प जुन खालको हामी कहाँ एउटा चाहिँ प्राकृतिक विपत्ति आयो, यो विपत्तिलाई सामना गर्नको लागि हाम्रो काम गराइ र यो संरचना यो शैलीले हुँदैन, यसमा परिवर्तन गर्नुपर्छ, यसलाई नयाँ ढङ्गबाट लानुपर्छ भनेर तपाईँहरूले पनि त भन्नु भएन नि।
त्यो कुरा भने हाम्रो कुरा कहाँ सुन्छ र? अब
तपाईँहरू सांसदको कुरा सुनवाई हुँदैन भनेदेखि यहाँ कसको कुरा सुनवाई हुने?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, हामीले मैले त यो पुनर्निर्माण पहिलो सुरु गर्ने बेलामा यसरी दिएर हुँदैन, सब्सिडी दिनुपर्छ, अनि के अरे फ्याक्ट्रीहरूलाई चाहिँ के अरे सप्लोन दिनुपर्छ, अनि रेट घटाउनुपर्छ, यो यसरी रेट बढ्छ भनेर सबै पहिले अगाडि भनेको। भन्दाखेरि के भन्छ भने अब यो यहाँ चाहिँ के छ भन्दाखेरि नेपालको जति कानुनहरू बन्दाखेरि पनि जतिखेर पर्यो त्यतिखेर कानुन बन्ने। बस एक्सिडेन्ट भयो भने त्यो बस एक्सिडेन्ट हुने भने त्यो त के अरे बढी लोडेड भएर चाहिँ बस एक्सिडेन्ट भयो भनिदिन्छ, त्यो त पहिल्यैदेखि थाहा थियो नि। तर बस एक्सिडेन्ट हुने बित्तिकै अब बसको चाहिँ के अरे यो चाहिँ निर्णय गर्ने भनेर झ्याप समात्ने, त्यसले मौकै पाउँदैन कि त्यो त्यो कानुन आज निर्णय गरेको छ भने क्याबिनेट निर्णय गरेर भोलिपल्टै समातिहाल्ने तपाईँको।
त्यतिखेर जात्रा थियो नुवाकोटमा, जात्राको बेलामा त मान्छे चढिरहेको थियो नि, चढिरहेको सबले बिजोग बनाइरह्यो। मैले भने यो त अन्याय नै भयो, तपाईँले वार्निङ दिनु पऱ्यो नि, कति दिन दिने यो दिन भनेको मतलब के भने नेपालमा चाहिँ के भन्दाखेरि कुनै अनुसन्धान नभइकन, कुनै चाहिँ के अरे नभइकन कानुन ल्याउँछ, परिवर्तन गरिरहनुपर्छ।
गुरुजी त
यो कानुन ल्याउँदाखेरि अनुसन्धानमा हामीले लगानी गरेर खोइ साइन्स एन्ड टेक्नोलोजी मन्त्रालयले हामीले के अरे इग्नोर गरेको छ, कुनै पार्टीले मनै पर्दैन थियो। साइन्स एन्ड टेक्नोलोजी ल्यायो भने त सिस्टममा बस्छ, सबै चिज बस्छ भनेर चाहिँ जम्मै सिस्टममा ल्याउनै खोज्दैन। नखोजेपछि के हुन्छ, सिस्टम बनाले सिस्टम ल्याउँछु भन्छ, त्यही टिप्पणी सिस्टम। ल मैले टिप्पणी लेख्छु, मलाई मन पऱ्यो भने राम्रो लेख्छु, मन नपऱ्यो भने घुमाइदिन्छु।
गुरुजी म यो कुरा यो त
त्यस्तो भएपछि कसरी हुन्छ? सिस्टम ल्याउनै खोज्दैन, सिस्टम ल्याउनै खोजेको कि त्यो भत्काइदिइहाल्छ। अनि सिस्टम जबसम्म ल्याउँदैन तबसम्म चाहिँ हाम्रो चाहिँ ऊ हुँदैन।
तपाईँको कुरा म आउँछु, तपाईँको कुरा म फेरि तपाईँको कुरा म आउँछु। गुरुजी, त्यो जुन काम गराइ छ नि, यो जुन हाम्रो जुन संरचना छ, यो संरचना, यो काम गराइले एउटा यत्रो ठुलो प्राकृतिक विपत्ति, एउटा चाहिँ यो अनपेक्षित रूपमा जस्तो ठुलो विपत्ति आयो, यो विपत्तिको सामना गर्नलाई हाम्रो जुन किसिमको काम गराइ छ, जुन किसिमको शैली छ, यसले हुँदैन, यसलाई नयाँ ढङ्गबाट लानुपर्छ। यो प्राधिकरणलाई पनि एकदमै बिल्कुलै नयाँ ऐन कानुन नियम संरचना अनुसार लानुपर्छ भन्ने खालको सोच पनि त आएन नि त। तपाईँहरूले त्यो खालको तरिकाबाट पनि त हिँड्नु भएन नि त, होइन? नीति नियम बनाउने बेलामा पनि यस्ता यस्ता
होइन, नहिँडेको होइन। एउटा हामीमा समस्या के छ भने सबैभन्दा राम्रो नखोज्ने, हाम्रो खोज्ने, यो प्रवृत्तिले घर गरेको छ। जस्तो राम्रो नखोज्ने हाम्रो खोज्ने, होइन, यो प्रवृत्तिले घर गरेको छ। जस्तो म तपाईँलाई के भन्छु भने हामीले चेन्ज गर्नुपर्ने कुराहरू धेरै छ। त्यो चेन्ज गर्नुपर्ने कुरा धेरै छ भने चाहिँ के भने जस्तो ब्युरोक्रेसी जुन ढङ्गले चलेको छ नि, एक अर्को मन्त्रालयमा कुनै समन्वय छैन, एक अर्को मन्त्रालयमा कुनै समन्वय छैन कि, सुन्नु न, समन्वय छैन।
फेरि समस्या कहाँनिर छ भने एक अर्का मन्त्रालयसँग समन्वय नगरी केही पनि काम पनि हुँदैन।
अनि के गर्ने भन्दा सरकारमा जाने सरकारमा गएर यी यस्तो भङ्ग्राल साध्ने, जब कामको अब स्पिड हुन्छ, अब अगाडि बढ्छ भन्ने बेलामा अनि यसलाई चेन्ज गरिदिने, यसलाई हटाइदिने, होइन, एउटालाई छाप लगाइदिने, होइन, छाप लगाइदिने, एउटा के को आरोप लगाउनु पर्ने हो लगाउने, यो खालको प्रवृत्ति चाहिँ हामीभित्र छ। यो पचौटेपन हो। र हामीले यस्ता कुराहरूमा चेन्ज ल्याउनको लागि अरू धेरै कामहरू चाहिँ गर्नुपर्छ। र खास गरी हामी अहिले अल्मलियौँ केमा त भन्दाखेरि, अल्मलियौँ केमा भन्दा संविधान निर्माण गऱ्यौँ, कार्यान्वयनमा जान सकेका छैनौँ, संविधान कार्यान्वयनमा जान सकेका छैनौँ। अनि संविधान अनुरूप आवश्यक पर्ने सबै ऐनहरू बनाउन सकेका छैनौँ,
प्राधिकरण बनाउनु भयो, प्राधिकरणले काम गर्न सकिरहेको छैन।
होइन, प्राधिकरण बनाइयो, प्राधिकरणले काम गर्न नसकेको होइन, मात्रै के भन्दा अल्झाउनै हो भने त गरिदिए भइहाल्नु रहेछ नि। त्यो केही गर्नु पर्दो रहेछ। के गर्नु पर्दो रहेछ भन्दा अब प्राधिकरणलाई काम गर भन्ने, अनि अर्थ मन्त्रालय पैसा नदिने, कर्मचारी सामान्य प्रशासन मन्त्रालयले पठाउनु पर्ने त्यो पनि नपठाउने, अनि सबै भइदिएपछि अनि प्राधिकरण एक्लै फिटिफिटी काम गरेर सक्छ त?
त्यही त, प्राधिकरणको संरचनै त्यस्तो हुनुपर्थ्यो, त्यसले आफैले काम गर्न सक्ने, कर्मचारी आफैले राख्न सक्ने।
सक्दैन। होइन, तपाईँ अहिले प्राधिकरणलाई दिएको जुन अधिकार छ, कानुनी अधिकार, त्यो अधिकारमा पनि उहाँले व्याख्या गर्नुहुन्छ, त्यसलाई पनि गाँठो पारेर खुम्च्याइएको छ कि स्वायत्त ढङ्गले चल्न पाउने भए पनि चल्न नदिने। जस्तो यहाँ त रोकटोक त के हो भन्दा स्वायत्त ढङ्गले जस्तो कोषको कुरा गर्नु भने अब त्यो कोष अहिलेसम्म खडा भएको छैन, त्यो कोषलाई बकाइदा साथ प्राधिकरणले चलाउन पाउने, अब त्यो कोषमा जाने माध्यम चाहिँ कुन हो भन्दाखेरि अर्थ मन्त्रालय हो, त्यहाँबाट पैसा जानुपर्छ। अनि त्यहीँबाट पैसा नपठाइदिएपछि त अनि खुम्चिएर बस्नु परेन। यहाँ त के हो भन्दा अपरेसनमा भएको एउटा डाक्टरलाई त्यो अपरेसनमा चाहिने चिजहरू के के हो त्यहाँ एसिस्ट गर्ने मान्छेले दिनुपर्छ पर्दैन, अनि उसको हातले मात्रै सबै कुरा गर्छ त, चिर्नु पऱ्यो नि हातले चिर्छ त, त्यहाँ पर्दैन नि त, उसलाई एसिस्ट गर्नु पऱ्यो नि त। प्राधिकरणलाई सहज र सजिलो बनाउनुको लागि सरकारले गरेन। सरकारको दाउ के रहेछ त्यो त बुझियो, के रहेछ भन्दाखेरि यसो हेर्ने, कामै गर्न नसकिसके पछाडि अब खुट्टा बाँधिएर दौडी भन्ने, अनि खुट्टा बाँधिएर दौडिनु त सक्दैन नि, नदौडिएपछि दौडिएन यो भन्ने। अनि अहिले चाहिँ चित्त नबुझिया के रहेछ भन्दा हिजोदेखि उहाँकै आशयबाट पनि आयो नि, बहादुरजीको आशयबाट, यो त बदला ल्या जस्तो के, हिजो सरकारले यसो गरेको थियो होइन, हिजोको सरकारले यसो गरेको थियो, अनि अहिलेको सरकारले चाहिँ किन नगर्ने किन नगर्ने भने जस्तो यसलाई चाहिँ बदला लिने हिसाबले होइन, बदला लिने हिसाबले चाहिँ अगाडि आयो।
पहिला सुरु गरे तपाईँहरूले, अनि बदला लिएकै होइन नि, बदला लिएको तपाईँहरूको भएको त अस्ति खतम, अस्ति बर्खा आउने बित्तिकै सरकार आउने बित्तिकै बर्खास्त गरिदियो। यो त अलिक ढिलो गऱ्यो झन्, ढिलो गरे जस्तो लाग्यो मलाई त।
त्यस कारण के सुन्नु न, अहिले
बहादुरजी त के भनिरहनु भएको छ? बहादुरजी ढिला गर्यो सरकारले, यो सरकारले भनिरहनु भएको छ उहाँ त।
होइन सुन्नु न, उहाँले त अघि नै भनिसक्नुभयो पहिलाको सरकारले यो गर्यो अनि त्यसको अहिले यो स्वाभाविक हो भन्ने ढङ्गले कुरा गर्नुभयो। तर कुरा के हो भने नि, कुरा त त्यो विगतको सम्झिएर भएन नि, होइन, त्यो सम्झेर होइन नि त।
अब अगाडि बढ्ने कुरामा हुन्छ नि, जस्तो अहिले तपाईँ के हुन्छ, अब मलाई लाग्छ अब केही समय अब के हुने भयो त भन्दाखेरि यसले अब अगाडि बढ्ने भएन अझै प्राधिकरण।
आफूले पऱ्यो भने विगतको सम्झिने, आफूले पऱ्यो भने हुँदैन, त्यो होइन। मैले यो फेर्नुपर्छ भन्ने कुरा होइन कि उहाँहरूले भए पहिले फेर्थ्यो।
त्यसो भएको हुनाले अब यही ढङ्गले जाने हो भने हाम्रो मुलुकको 5 वर्षमा यो पुनर्निर्माण प्राधिकरणको काम के पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने जो भनेका छौँ नि, हामी हुइगुइ हुन्छ। त्यही पूर्वाग्रह राख्ने हो भने हुइगुइ।
चन्द्रबहादुरजी, मलाई यो कुरा यही उहाँको बुर्लाकोटीजीकै कुरामा तपाईँलाई सोध्न मन लाग्यो कि जुन खालको संरचना छ, जुन खालको शैली छ काम गराइ, जस्तो तपाईँले अर्थ मन्त्रालयसँग पैसा माग्नु पर्यो, सामान्य प्रशासनसँग कर्मचारी माग्नु पर्यो होइन, अरू कुराका लागि अब इन्जिनियरहरूका लागि अरूसँग माग गर्नु पर्यो भन्दा यो पुनर्निर्माण प्राधिकरणसँग सबै कुरा आफैले गर्न सक्ने एउटा चाहिँ ल्याकत भएको स्वायत्त एउटा चाहिँ बढी बनाएर यसलाई काम गर्न दिएको भएदेखि अथवा त्यसरी जान सकेको भएदेखि अलि राम्रो ऐन नियम कानुन संरचनामा अलिकति परिवर्तन गरेर त्यो खालले सुरुमै यसको सुरुवात नै त्यसरी गर्नुपर्ने थियो नि भन्दाखेरि हाम्रो जुन कर्मचारी जुन संयन्त्र छ, जुन शैली छ, जुन एउटा सोच छ परम्परादेखि चलेर आएको, त्यो सोचमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ कसैमा पनि आएन, कुनै राजनीतिक दलमा नि।
होइन, त्यसो होइन, त्यसो होइन।
त्यसरी नै होइन
यहाँको प्रश्नमा आउँछु। एउटा मलाई खुसी के लाग्यो भनेदेखि दुवैजना मान्यज्यूहरूको एउटा कन्सेन्ससमा जाने पुग्नुभयो जस्तो लाग्यो कि जे भइरहेको छ त्यो गलत भयो र हामी जाने करेक्सनको बाटोमा जानुपर्छ भन्ने कन्सेन्सस देखेँ मैले। हालाकि चाहिँ अब हाम्रो चाहिँ बहादुर सिंह लामाको ज्यूको चाहिँ मान्यज्यूको पहिला पनि त्यसो भयो, त्यसले गर्दाखेरिमा चाहिँ मतलब अहिले पनि त्यो गर्न एउटा बाध्यात्मक स्थितिमा सरकार आयो भन्ने उहाँको आफ्नो किसिमको पार्टीको लाइन होला अथवा के होला, र यहाँ मान्यज्यूले पनि जाने त्यो कुरा गरिराख्नु भएको छ, जे भयो त्यो गलत भयो। त्यस कारण एउटा इस्टाब्लिस के भयो भन्दाखेरिमा हामी कहाँ जे भइरहेको छ अहिले त्यो गलत भइरहेको छ भन्ने कुरा हामी कन्सेन्ससमा पुग्यौँ भन्ने लाग्छ मलाई, होइन?
त्यो गलत,
त्यही नै मतलब यसको जाने निष्कर्ष हो, त्यो महत्त्वपूर्ण हो। र मान्यज्यूहरूलाई मेरो यसमा अनुरोध पनि के छ भने हामी सबै पोलिटिकल पार्टीका मान्छेहरू, हाम्रा सबै राजनीतिक जाने नेताहरू जो हुनुहुन्छ, हामीले एउटा जाने हाम्रो स्टेट्सम्यानसिप जाने मतलब स्टेट्सम्यानसिपमा हामी जानुपर्ने हुन्छ यस्तो किसिमको मिसनको लागि। उहाँहरूको आफ्नो किसिमको जाने मतभेदहरू त होला, हुनुपर्छ, किनभने बहुलवादी समाज हो र बहुलवादी समाज हुँदा हुँदै पनि के भनेदेखि कतिपय यस्ता किसिमका कामहरू छन् त्यसमा हाम्रो कन्सेन्सस मतैक्यता चाहिन्छ। र त्यो उहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भनेदेखि यस्ता किसिमका राष्ट्रिय एजेन्डाहरूमा मतैक्यताको जानेलाई हामीले वातावरण बनाऊँ। अहिलेको जाने जुन एउटा एपिसोड घट्यो हाम्रो जाने प्राधिकरणमा, त्यस्तो किसिमको दुर्भाग्यपूर्ण किसिमको जाने घटनाहरू अब चाहिँ दोहोऱ्याउनु हुँदैन। यदि इतिहासमा हामी सबै यो देशका बासिन्दा हौँ र हामी जुनसुकै पार्टीमा विभक्त भएको भए पनि हाम्रो एउटा साझा जाने मतलब मिसन हुनुपर्छ भन्ने कुरा जाने अब हामी त्यो कुरा गर्ने कुरो भएन उहाँहरू मार्फत।
त्यो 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 कुरा ठिक।
अब यसमा जाने यहाँको जाने जुन प्रश्नको जाने जुन कुरो छ यसमा जाने अब हामीले कसरी सोच्यौँ, यसमा जाने ठुलो हामी छलफल पनि गऱ्यौँ, कुराकानी गऱ्यौँ। गर्दाखेरिमा के भनेदेखि प्राधिकरण आफै जाने कार्यान्वयन गर्ने संस्था नहुने भन्ने सिद्धान्तले काम गर्यो। कार्यान्वयन गर्ने नगर्ने, कार्यान्वयन किन नगर्ने भन्दाखेरिमा यो त जाने 5 वर्षको लागि 6 वर्षको लागि जाने मतलब स्थापना गरेको संस्था हो। अब यसका जाने कार्यान्वयन गर्ने जेनेरिक संस्थाहरू छन्।
यसलाई एउटा आयोगको रूपमा जस्तो भनौँ एउटा सर्टेन 5 वर्ष 6 वर्षमा पुनर्निर्माण काम सकिसकेपछि त यो त एउटा यसको एउटा चाहिँ सक्यो नि त, यसको चाहिँ एउटा जुन पर्पस हो त्यो त सक्यो नि होइन।
हजुर, होइन, त्यसमै म आउँदैन, त्यसमै आउँदैछु म। त्यसमा के भनेदेखि दिगोपन हुनु पर्यो। हामीले जुन बनाउँछौँ जाने इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू जुन बनाउँछ त्यो पूर्वाधारको दिगोपन कसले हेर्ने? हामीले ह्यान्डओभर गरिसकेपछि हामीले बनाउने अनि ह्यान्डओभर गरेर त जिल्ला विकास समितिले लिनु पर्यो, सिँचाइ विभागले लिनु पर्यो, उसले लिनु पर्यो, आफ्नो आफ्नो जुन विद्युत प्राधिकरणले लिनु पर्यो। त्यसले गर्दाखेरि त्यसो नगरिकन त्यही जेनेरिक चाहिँ मतलब जुन संस्थाहरू छ जेनेरिक संस्थाहरूबाटै कार्यान्वयन गर्ने, ताकि त्यसपछिको चाहिँ मतलब मर्मत सम्भार, त्यसपछिको त्यसको अपनत्व पनि सम्बन्धित संस्थामै जाओस् भन्ने हिसाबले कार्यान्वयनको जिम्मा चाहिँ हामीले लिएनौँ। हालाकि ऐनबाट चाहिँ मतलब के ऐनले हामीलाई त्यो चाहिँ छुटसम्म दिएको थियो, त्यो हामीले त्यसरी जान सक्थ्यौँ, तर सैद्धान्तिक हिसाबबाट यसरी हामीले नै कार्यान्वयन गर्ने हो भने यो चाहिँ के भन्दाखेरि एउटा प्यारलल स्ट्रक्चर क्रिएट हुन्छ। त्यो प्यारल समानान्तर किसिमको चाहिँ स्ट्रक्चरबाट यो हाम्रो पूर्वाधारहरूको चाहिँ निरन्तरता दिगोपन हुँदैन। त्यसले गर्दाखेरिमा हामीले चाहिँ मतलब हरेक डिसिसन मेकिङ प्रोसेसहरूलाई चाहिँ एक्सपिडाइट गर्ने, छिटो छरितो गर्ने, तर को मार्फत कार्यान्वयन गर्ने भन्दाखेरि जो चाहिँ जो संस्था जिम्मेवार छन्, राज्यका जिम्मेवार संस्थाहरू छन्, तिनीहरूबाटै यसको कार्यान्वयन गर्ने भन्ने भएको हुनाले हामी यसबाट आएको। तर रेट्रोस्पेक्सनमा चाहिँ अहिले म के देख्छु हेर्दाखेरिमा भन्दाखेरिमा जुन किसिमको इफिसियन्सी सरकारले, तर यो जुन नीति लियो, यो नीतिका पछाडि चाहिँ के अनुमानहरू चाहिँ थिए। अनुमान के थिए भन्दाखेरिमा अर्थ मन्त्रालयले चाहिँ बजेटको निकासा चाहिँ गर्ला भन्ने चाहिँ एउटा अनुमान, उसले चाहिँ के छ भने सामान्य प्रशासन मन्त्रालयले आवश्यक कर्मचारी देला भन्ने अनुमान। पहिले त त्यो अनुमान दिँदैन भन्ने किसिमबाट त सुरु गर्नु भएन, किनभने राज्यको चाहिँ मतलब जिम्मेवार जाने संस्थाहरूले त आफ्नो जाने जिम्मेवारी पुरा गर्नुहोला भन्ने त हाम्रो।
होइन, हामी कहाँ जहिले पनि जुनसुकै यो सेक्टरको मात्र कुरा गर्न, अरू सेक्टरमा पनि काम गर्ने सन्दर्भमा हाम्रो जुन कर्मचारी प्रशासन छ, जुन काम गराइ छ, जुन शैली छ, यो अत्यन्त सुस्त छ।
हजुर
यसको जुन एउटा प्रक्रिया छ यसमा परिवर्तन आवश्यक छ भन्ने कुरा त धेरै वर्षदेखि बहस चलिरहेकै छ नि।
हजुर,
भने हामीले यत्रो प्राकृतिक विपत्ति हुँदाखेरि पनि फेरि त्यही प्रोसेसलाई नै आत्मसात गऱ्यौँ भन्ने चाहिँ बुझ्यो के।
होइन, यो के हो भन्दाखेरि त भन्दैन, यो यस किसिमका डिजास्टरहरूको लागि कोप गर्न सक्ने, समाधान गर्न सक्ने संस्थाको कमीको कुरा हो कि जाने। यो वास्तवमा यस किसिमको संस्थागत जाने मतलब एउटा शून्यताको स्थितिमा थियो, हामी छौँ रहेछौँ त्यति बेला। त्यो संस्थागत जाने जसले यस्ता किसिमका विपदहरू आउँछन् त्यस्ता किसिमको जाने मतलब विपदहरूलाई समाधान गर्न सक्ने क्षमता भएको इन्स्टिट्युसन हामीसँग छैन रहेछ। हामी जिरो लेभलमा रहेछौँ। हामीले चाहिँ अहिलेको जाने मतलब अब यो भूकम्पबाट जुन किसिमका कमी कमजोरीहरू भए यसबाट हामीले के सिक्नुपर्छ भोलि भन्दाखेरिमा यस किसिमको सक्षम संस्था, मतलब के भन्छ एउटा जाने पावरफुल जाने संस्था भोलिको लागि हामीले यो प्राधिकरणको जाने अन्तिममा त्यस किसिमको संस्था क्रिएट गरेर जानुपर्ने हुन्छ कि यो जाने एउटा जाने लेसन भयो, हाम्रो पाठ भयो। अब यो पाठको आधारमा यस किसिमका डिजास्टरहरूलाई जाने कोप गर्न सक्ने संस्था, पावरफुल किसिमको संस्थालाई हामीले जाने जन्म दिएर जानुपर्छ र अब पछि हुने मतलब यस्ता किसिमको प्राकृतिक जुन जाने उयोहरू छन्, डिजास्टरहरू छन्, त्यसलाई जाने यसले जाने त्यस्तो किसिमको संस्थाले एड्रेस गर्नुपर्छ र त्यो जाने एउटा बहसको विषय बन्नुपर्छ भन्ने लाग्छ।
गुरुजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पर्छ। अब यसको कन्क्लुजन, अब मतलब अब जे जस्ता समस्याहरू विगतमा आइपऱ्यो भने अब चाहिँ ठ्याक्कै भूकम्प पीडितहरूलाई ले महसुस हुने गरेर र एउटा जुन जुन खालको रफ्तारमा काम हुनुपर्छ त्यसको लागि जानको लागि अब ठ्याक्कै के हुनुपर्छ, कसरी जानुपर्छ?
होइन, एउटा त हामी कहाँ एउटा समस्या के रह्यो भने यो अटोमेटिक ब्युरोक्रेसी, अटोमेटिक आफै चल्ने के, यसलाई अरूले चलाउने भन्दा पनि आफै चल्ने अटोमेटिक ब्युरोक्रेसीको कमी छ क्या हामी कहाँ। जस्तो सरकार कुन उसको आयो, अब यसमा त फेदमै जाने हो नि त। हामीले राज्यको शासकीय स्वरूप बदल्नुपर्छ। यो के अरे संसदीय व्यवस्थाबाट होइन, जनताद्वारा निर्वाचित प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुने, जसले गर्दाखेरि 5 वर्ष सरकार मजासँग चल्छ। र अब यस्तो पूर्वाग्रही सरकार बेला बेलामा 6 महिना 8 महिना 10 महिना सरकार चेन्ज हुन्छ हेर्नुहोस्। अनि उसले पूर्वाग्रह के राख्छ भन्दा कुन कुन मेरो कार्यकालमा नियुक्ति भएको थियो, कुन कुन अर्का कार्यकालमा नियुक्ति भएको थियो, त्यसलाई फायर गर्दै जान्छ। जस्तो अहिले सिइओको बर्खास्ती त्यही हो, फायर गरे हो, चित्त नबुझ्या हो। हिजो सुशील गेवाली चित्त नबुझ्या, आज ठ्याक्क ठाउँमा पुगिसकेपछि सुशील गेवालीलाई किक हानेर अनि अब आफ्नो मान्छे कसलाई नियुक्ति गर्नु परेको छ। यस्तो पूर्वाग्रह राखेर हामी यो विपत्तिबाट उम्किन सक्दैनौँ हेर्नुहोस् है। अब यो चाहिँ म त सरकारको ध्यान आकर्षण गर्न चाहन्छु होइन, यस्तो विषयमा सरकार यो ढङ्गले चल्यो भने यो मुलुकको समस्या समाधान हुँदैन, हुँदैन। विगतमा कसले के गरेको थियो भनेर त्यो सम्झेर पनि हुँदैन होइन। तर के भने अब कमसेकम यत्रो महाविपत्तिबाट जनतालाई मुक्ति दिलाउनको लागि अलि गतिलो ठुलो छाती गर्न पर्छ है, पर्छ। तर यो सरकारले अलि गरिराखेका छैन होइन। म त के भन्छु भने त्यो हो। र त्यसको जड कारण भनेकै के हो भने हाम्रो शासकीय स्वरूप चाहिँ एउटा स्थिर खालको भएन होइन, समय समयमा बदलिने खालको भयो, जसले गर्दाखेरि अब अहिलेको तपाईँ यो हामीले जुन संविधानमा बनाएका छौँ नि, हाम्रो संसद कस्तो हुन्छ भोलि सङ्घीयतामा गएका छौँ, हाम्रो संसद कस्तो हुन्छ भन्दा अब एउटा पार्टीको मेजोरिटी आउने भन्ने त्यो कल्पनै नगर्नुहोस् होइन। मेजोरिटी आउँदै आउँदैन, जहिलेसुकै पनि हाम्रो सरकार कस्तो भन्दा कोलिसन गभर्मेन्ट। अनि कोलिसन गभर्मेन्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसो मन परुन्जेल बस्ने, मन नपरेपछि छुट्टी भिन्न हुने होइन। त्यो त हामीले भोगेकै हो। यही बिचमा पनि संविधान सभाको निर्वाचनभन्दा पछाडि हामीले तिनवटा सरकार बनायौँ होइन।
तपाईँहरूले त हालसालै भोगेको कुरा पऱ्यो।
अब यो सरकारको पनि घोषित नै छ, अब 4 महिना जति बाँकी छ होइन, अर्को फेरि सरकार बनिहाल्छ अथवा बिचमै भाडुङ भयो भने झन् त्योभन्दा छिटो पनि भन्न सक्छ। त्यसकारण यो कुरामा यो कारणले गर्दाखेरि हामी यस्ता विपत्तिहरू अब एनाउन्स गरिसकेका छन्। फेरि भूगर्भशास्त्रीहरूले, विदहरूले चाहिँ एनाउन्स गरिरहेका छन् लगभग 8 रेक्टर स्केलको भूकम्प काठमाडौँ वरिपरि चाहिँ केन्द्रबिन्दु बनाएर आउने भनेर चाहिँ अब भविष्यवाणी पनि गरिसकेका छन्। भनेपछि यस्ता विपत्ति कति आइलाग्छ लाग्छ, तर हामी यो जुन गतिमा अगाडि बढेर हुँदैन। सरकारले प्राधिकरण जुन बनाएको थियो एउटा कमजोरी भएछ। त्यो कमजोरी चाहिँ म के स्वीकार गर्छु भने यो हाम्रो जस्तो यो मन्त्रालयले पैसा दिने, योले यो गर्ने, उसले कर्मचारी दिने, उसले यो गरिदिने भन्नुभन्दा बरु एउटा प्राधिकरण बनाउँदा नै के गर्नुपर्ने रहेछ भने उसलाई पुरै अधिकार कर्मचारी नियुक्ति गर्नेदेखि लिएर गएर उसका कोषमा पैसा पठाइदिने अनि त्यो परिचालन गर्ने हिसाबले चाहिँ सुरुमै त्यस्तो जानुपर्ने रहेछ। उसले यो गरिदिन्छ, उसले यो गरिदिन्छ भने कसैले केही पनि गर्दैन। नगरिसकेपछि अनि त्यो प्राधिकरण चाहिँ एक्लै बाइपङ्खी घोडा त होइन, ऊ एक्लै उड्न सक्ने त होइन, र उसलाई सपोर्ट नगरिदिइसकेपछि अनि दोषारोपण गर्न नि पाइयो। तर म बिल्कुल के पक्षमा छैन भने पुनर्निर्माण प्राधिकरणले कामै गरेन भन्ने पक्षमा चाहिँ म छैन। म अलि पहिला थियो, तर बिचमा प्राधिकरणसँग बसेर जुन एक्सर्साइज गरियो, छलफल गरियो, गरिसके पछाडि उहाँहरूले गरेको प्रयत्नहरू त राम्रो लाग्यो, तर के भने त्यो चाहिँ लुकेको रहेछ।
बहादुरजी, अब के हुनुपर्छ अब यो कन्क्लुजनमा? अब यसलाई
तपाईँको पहिलो कुरो हाम्रो मानसिकतालाई बदल्नुपर्छ। पहिलो मानसिकता के भन्दाखेरि आफूले गर्यो भने ठिक, अर्कोले गर्यो भने बेठिक भन्ने मानसिकता विकसित छ। हामी के भन्छौँ भन्दाखेरि त्यो मानसिकतालाई पहिला फाल्नु पर्यो। यो सबैको ऊ हो, डिसास्टर भन्ने कुरा पार्टीको होइन। त्यो पहिलो कुरो त्यसमा सबैले चाहिँ किरे खानु पऱ्यो। पार्टी होइन, यो डिसास्टर सबैलाई आएको, कुनै पार्टीले भनेर आएको होइन, सबै पार्टीलाई आएको, सबै मान्छेलाई आएको। त्यो मानवीय हिसाबले गर्छु भनेर मान्यता राख्नु पर्यो। र मेरो मान्छे राख्छु, पार्टी ल्याउँछु, अनि त्यसपछि म चाहिँ यो खर्च गरेपछि मेरो पार्टीलाई यहाँ चाहिँ के अरे मेरो पार्टीलाई दिएको भन्ने कन्सेप्ट जब हुन्छ तब यो भइरहन्छ। त्यसैले योभन्दा सबैले चाहिँ प्रण गर्नु पऱ्यो कि यो अब डिसास्टर हुँदाखेरि यसरी गर्ने, पुनर्निर्माण गर्दाखेरि यसरी गर्ने, एउटा आउने बित्तिकै राजनीति गर्नु हुँदैन।
एक त यसमा राजनीति गर्नु भएन, अर्को
राजनीति गरिसकेपछि र अर्को के भन्दा कर्मचारी पनि पार्टीमा हुनु हुँदैन। कर्मचारी जब पार्टीको भएपछि त ऊ पार्टीतिर लान्छ, ए तैँले मलाई नियुक्त गरे हुन्छ तैँले भने त्यस्तो गर्नेको के प्रेसर गर्नु हुँदैन। उसले विवेकले एकदम राम्रोसँग क्लियर कोही पनि होइन, त्यो नियुक्त गरिसकेपछि यो त्यो र भन्न भनिकन गऱ्यो भने मात्रै अलिकति सङ्लो हुन्छ। जब चाहिँ यो त मलाई नियुक्त गरेको, यो त यसो गर्नुपर्छ, यसले भनेको मान्नुपर्छ, मैले नियुक्त गर्दाखेरि यसो गर्नुपर्छ उसो गर्नु पर्छ भनेपछि कसरी अब भनौँ न सामान्यलाई अब अर्कोले दोष भएर भने अब फलाना पठाएन यहाँ पठाएन, त्यसको खाका बन्ने बेलामै लिनु पऱ्यो नि। उहाँले स्वीकार्नु त स्वीकार्नु भयो नि त। के भन्दाखेरि काम त अब यताबाट अड्क्यो उताबाट अड्क्यो, जम्मै अड्केर काम गर्न नसक्यो भन्ने कुरो त जस जाम अड्के पनि नअड्के पनि काम गर्न सकेन भन्ने कुरा चाहिँ अलिकति स्वीकार्नु भयो, स्वीकार्नु भयो।
एउटा चाहिँ काम गर्ने जुन संयन्त्र छ त्यो पनि कमजोर हो हाम्रो कर्मचारी।
किनभने के हो त्यो कर्मचारीलाई कहिले पनि पार्टीकरण गर्नु हुँदैन। कर्मचारी जहिले पनि मेरो चाहिँ नेपाली काङ्ग्रेसको तपाईँ हेर्नुहोस्, कुनै पनि पार्टी कर्मचारी छैन, कर्मचारी सङ्घ होला के होला, तर कर्मचारी पार्टीमा छैन। तर उहाँहरूको चाहिँ कस्तो छ भन्दाखेरि लेबी बुझाउने पार्टीको हुन्छ, कर्मचारी लेबी बुझाएर चाहिँ पार्टीको गर्ने हुन्छ।
यो विषयमा त आज हामी बहस नगरौँ होइन।
त्यसो गरिसके उसले के हुन्छ, मानसिकता हुन्छ भनौँ न। त्यस्तो हुने हुँदैन। कर्मचारी भने जो सरकार आउँछ त्यो कर्मचारी आउँछ, त्यसलाई सहयोग गर्ने हो कर्मचारीले।
अब यसको कन्क्लुजनमा के हुनुपर्छ त्यो मात्रै भनिदिनुहोस्। यसको कन्क्लुजन चाहिँ के हुनुपर्छ
यसको कन्क्लुजन चाहिँ के भन्दाखेरि सबैले अब के भन्दाखेरि आत्मा साथी राखेर र यो भूकम्प पीडितलाई सहयोग गर्नुपर्छ, भूकम्प पीडितलाई कसरी चाहिँ बनाउने भन्नेतिर गए नगएसम्म अब मेरो मान्छे ल्याउँछु ऊ ल्याउँछु भन्यो भने कहिले पनि मिल्दैन। त सबैले आत्मसात गर्नु पऱ्यो, सबै पार्टीले जे जे जस्तै हिजो विगतको कुरा गर्नुभयो, विगतको कुराहरू भन्यो, अहिलेको पनि विगतलाई गरौँ अनि अब राम्रोसँग गऱ्यो भने आत्मसात गरेर गऱ्यो भने राम्रो हुन्छ।
चन्द्रजी? अब कन्क्लुजनमा अब तपाईँहरूकै प्राधिकरणमै आएर यो कुरा हुन्छ। अब यसको कन्क्लुजनमा अब यसलाई यसरी अब लानुपर्छ, यसमा केही सुधार आवश्यक छ अथवा यसलाई यसरी जानुपर्छ, सरकारले यो गरिदिनुपर्छ भन्ने तपाईँको केही भनाइ छ?
मेरो भनाइ छ, मतलब एउटा मतलब समस्याको समाधान भनेको कुरा के, मतलब यो कसरी अगाडि जाने भन्ने कुरा भन्दाखेरि समस्या के हो भन्नेबाट सुरु गर्नुपर्ने भयो। समस्या के भनेदेखि अब उहाँहरूको कुरा सुन्दाखेरिमा राजनीतिक रहेछ भन्ने चाहिँ गन्ध आइहाल्यो होइन। मतलब दुईजना मान्यज्यूहरूले यो कुरा चाहिँ भन्नुभयो यो पोलिटिकल कुरो चाहिँ राजनीतिक हो भनिसकेपछि अब राजनीतिक कुरा चाहिँ एक ठाउँमा भयो र त्यसको कन्सिक्वेन्स प्रभाव चाहिँ प्राविधिक किसिमबाट मुखरित हुनु भएन, त्यो चाहिँ गलत भयो। अब त्यो चाहिँ मुखरित हुन नदिनु पर्यो र एकदमै अब्जेक्टिभली चाहिँ मतलब यो वस्तुपरक किसिमबाट वास्तवमा जुन जसले जिम्मा लिएको छ त्यसले काम गरेको छ अथवा छैन त्यसलाई वस्तुपरक किसिमबाट हेर्नु पर्यो। त्यो चाहिँ राजनीतिक आग्रहको रूपमा हेऱ्यो भनेदेखि कुरो बिग्रन्छ भन्ने कुरा मान्यज्यूहरूको मतलब बाट आयो त्यसमा। त्यस कारण त्यसलाई कसरी सुनिश्चित गर्ने, अबको जाने कुरा के हो भन्दाखेरिमा हामी जुन चाहिँ मतलब एउटा विज्ञको रूपमा एक्सपर्टको रूपमा आइरहेका छौँ, हामीलाई हाम्रो आफ्नो एक्सपर्टिज चाहिँ अनुसार काम गर्न दिने वातावरण राजनीतिक पार्टीहरूले सिर्जना गरिदिनु पर्ने हुन्छ। हामी जसले नियुक्त दिएको भने भोलि म एमालेको पालामा जाने नियुक्त भएको मान्छे, मलाई जाने जहिलेसुकै एमालेको जाने मतलब कुरा होइन, म त एउटा देशको विज्ञ नागरिक हो नि, मलाई त्यस किसिमबाट ट्रिटमेन्ट पाउनु पर्यो। मेरो चाहिँ के भन्छ मूल्याङ्कन कसरी हुनु पर्यो भन्दाखेरि मैले अब्जेक्टिभली काम गरेको छ कि छैन भन्ने किसिमबाट मेरो मूल्याङ्कन हुनु पर्यो। त्यस किसिमबाट चाहिँ काम गर्ने परिपाटी हामीले सुनिश्चित गर्नु पर्यो, नम्बर 1। नम्बर 2, अहिलेसम्म जाने जुन किसिमका विसङ्गतिहरू जाने मतलब हाम्रो यो प्राधिकरणमा देखिए, अब यो एउटा ठुलो नै घटना भयो। अब यसबाट नेपाल सरकारले र प्राधिकरण हामीहरूले पनि जो बाँकी रहेका छौँ हामीहरूले पनि अब यो किसिमका गल्तीहरू कसरी नदोहोऱ्याउने, जस्तो कर्मचारीको समस्या, अब अहिले मैले जाने ऐन परिमार्जन गर्नुपर्छ त्यतातिर लाग्दैन, अहिले भइराखेकै संरचनालाई कसरी जाने मतलब सङ्गठित गर्ने र प्रभावकारी किसिमबाट अहिलेको जुन जाने मतलब सिइओको जाने टर्मिनेसन पछिको जाने एउटा स्थिति छ त्यसलाई कसरी काबुमा लिएर आउने, यो त नेपाल सरकारको ठुलो समस्या भयो। यसलाई काबुमा लिएर आएर यसको एडभर्स इम्प्याक्ट, यसको नकारात्मक प्रभाव कमभन्दा कम पारेर यसको एउटा कन्टिन्युटी, एउटा निरन्तरता कसरी दिने त्यसमा लाग्नुपर्छ। र दीर्घकालीन रूपमा यस किसिमका डिजास्टरहरू जाने जुन घट्छन् त्यस्ता डिजास्टरलाई कसरी कोप गर्नलाई देशलाई तयार गरेर राख्ने, त्यसको इन्स्टिट्युसनल संरचना कसरी गर्ने, त्यसको जाने मतलब भौतिक संरचना कसरी गर्ने, त्यसको बारेमा पनि अब तुरुन्तै बहस चाहिँ सुरु गर्नु पर्यो भन्ने मलाई लाग्छ। यदि यो भयो भनेदेखि हाम्रो अहिलेको मिसन पनि हाम्रो जाने सम्पन्न हुन्छ र भोलि आउने जाने मतलब त्यो हाम्रो यस्ता किसिमको डिजास्टरहरूलाई पनि हामीले कोप गर्न सक्ने वातावरण बनेर जान्छ। यही नै किसिमबाट हामी अगाडि जानुपर्छ भन्ने मेरो धारणा छ।
हस्त कार्यक्रममा आइदिनु भयो। अब आशा गरौँ पुनर्निर्माण प्राधिकरणले एक खालको गति लियोस् र भूकम्प पीडितहरूले राहत महसुस गरून्, हामी त्यो कामना पनि गर्छौँ। र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्
यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ पुनर्निर्माण प्राधिकरणमा देखिएको विवाद र यसको विषयमा केन्द्रित रहेर यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अब आशा गरौँ पुनर्निर्माण प्राधिकरणले एक खालको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार काम गरोस्, त्यसमा सबैको चाहना छ। सरकारले अब असहयोग गरेको कारणले अब सिइओलाई हटाएको छ, तर अब आशा गरौँ अब यो जुन खालको कन्फ्रन्टेसन छ यसबाट अगाडि बढ्दै एक खालको गति लिन सकोस्, हामी त्यो कामना गर्छौँ। कार्यक्रमको निर्धारित समय सकेको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। कार्यक्रमबाट बिदा लिँदा लिँदै एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
20 महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल, पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर। पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।
विनाशकारी भूकम्प गएको 20 महिना पूरा भइसकेको छ। दुर्भाग्य अहिलेसम्म हजारौं भूकम्प पीडित पाल र टहरामा जीवन व्यतीत गरिरहेका छन्। पुनर्निर्माण, पुनर्स्थापना तथा बस्ती स्थानान्तरण गर्न आवश्यक आधा रकम दाताले दिने भएपछि कामले गति लिन्छ भन्ने अपेक्षा गरिएको थियो, तर त्यो व्यवहारमा अझै लागू हुन सकेन। भूकम्पले क्षति पुर्याएको सार्वजनिक र निजी भौतिक संरचना निर्माणको सहजीकरण गर्ने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिने काम भयो, जसको प्रमुखमा सुशील गेवाली नियुक्त पनि भए। उनी नियुक्त भएको पनि एक वर्ष पूरा भइसकेको छ। तथापि हालसम्म प्राधिकरणलाई आवश्यक 208 कर्मचारीको आधा पनि काममा लगाउन सकेको छैन, जसका कारण कुनै पनि उल्लेखनीय काम गर्न सकेको छैन। यस कुराको पुष्टि हालसम्म भएका कमजोर व्यवस्थापनले गरेको छ। सरकार आफै अन्यलमा रुमलिएको छ। प्राप्त सहयोगको व्यवस्थापन गर्न सकिरहेको छैन। अल्पकालीन योजना नै बन्न सकेको छैन। दीर्घकालीन त परैको कुरा भयो। गएको झण्डै एक वर्षसम्म त वास्तविक पीडित छान्नकै लागि भनेर सरकारले समय बितायो। भूकम्प गएको छोटो समयमा विपद पछिको आवश्यकता पहिचान तयार भएको थियो, तर यही गतिमा सरकारले अन्य काम गर्न सकेन। यसरी सरकारले सर्वसाधारण तथा भूकम्प पीडितको भावनाको खिल्ली उडाएको छ। पुनर्निर्माण तथा पुनर्स्थापना गर्न आवश्यक जनशक्ति उत्पादन, वित्तीय व्यवस्थापन, निर्माण सामग्री उत्पादन तथा आपूर्ति गर्न सरकारले निजी क्षेत्रलाई परिचालन गर्ने व्यवस्था मिलाए पनि र भूकम्प पछिको पुनर्निर्माणमा दाता तथा विकास साझेदार निकायले जुन उदारता देखाएर सहयोग गरे पनि योजना कार्यान्वयनमा त्योभन्दा बढी दबाव परे पनि पुनर्निर्माणले राम्रोसँग गति लिन सकेन। भूकम्पमा मानवीय भौतिक क्षति त भयो नै, बाँच्नेहरूको भविष्यमा गम्भीर नकारात्मक असर पारेको छ। अहिलेको कछुवा गतिको पुनर्निर्माण कार्यक्रमले जनतामा निराशा छाएको छ। माउन्टेन टेलिभिजनका लागि कालिका शिवाकोटीको रिपोर्ट।
20 महिनादेखि घरविहीन भूकम्प पीडितको बेहाल, पीडितको गुनासो एकातिर, सरकारको ध्यान अर्कैतिर।
पुनर्निर्माण छाडेर नेतृत्व फेर्ने दाउ। किन बिर्सिए दलहरूले पुनर्निर्माणको प्रतिबद्धता? आजको सन्दर्भ।